26औं भागमा हामी प्रवेश गरेका थियौँ र आज हामीले 26औं भागको पुराण पुरुषोत्तमको कथा र महिमाहरू पनि हामीले श्रवण गरिसकेका छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सबै भक्त महानुभाव श्रद्धालुजनहरूले फुल प्रसाद लिएर यहाँ स्वामीजी महाराजबाट र यहाँ पुराण पुरुषोत्तमलाई लगाएको फलार जुन छ हजुरहरूले ग्रहण गरेर मात्र यहाँबाट आफ्नो घरतिर प्रस्थान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। र त्योभन्दा अगाडि
शिरमा मुकुट हातमा बंसी साह्रै सुहाउने, साह्रै सुहाउने कृष्ण साह्रै सुहाउने, साह्रै सुहाउने कृष्ण साह्रै सुहाउने। शिरमा मुकुट हातमा बंसी साह्रै सुहाउने, शिरमा मुकुट हातमा बंसी साह्रै सुहाउने। यमुनाको तीर तीरमा फुल रोपौँला, यमुनाको तीर तीरमा।
अनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपुए, इनके जो पद वन्दन करे नासै विघ्न अनेक। बार बार वर मागत हूँ हरसि देव श्रीरंग, पद सरोज न पाइनी भगति और सतसंग। गोदा मेरी स्वामिनी मैं गोदा को दास, जन्म जन्म मोहि दीजियो श्रीरंगम को वास। प्यारो वैष्णव को च भागवत यो सत्कर्म को सत्फल, साक्षात पारमहंस निर्मल परम छ ज्ञान यसमा सुह। भक्ति ज्ञान विरागता सँगसँगै निष्काम सेवाधारी, जो सुन्दछ पढ्दछ यदि भने जानेछ पारी तरी। माता हाम्री परम दयालु कमला, लक्ष्मीपति हुन् पिता, बन्धो वैष्णव नित्य मुक्तहरू हुन्, हुन् शास्त्र हाम्री गीता। वैकुण्ठैपुरी हो स्वदेश बुझनु, यो देश परदेश हो, जाने बाटो छ अर्चिरादि गतिको, गीतादि शास्त्रोक्त यो। कथा सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पो के छ र। मानव तन यो क्षण भङ्गुर हो, मुखमा हरे राम नित्य बगोस्। कृष्ण प्रभुको जय होस् जय होस्, प्राणी मात्रको जय जय होस्। बोली भक्तवत्सल भगवानको। मैंने ल सबले भन्ने, मेरा पछाडि सबले भन्ने, ताली पनि बजाउने भन्ने पनि। मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने डान्स मात्रै गर्छ, डिस्टर्ब मात्रै गर्छ। मैंने मेहंदी रचाई रे कृष्ण नाम की,
微信输入。
नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे, मैंने मेहंदी सजाई रे राधा नाम की, मैंने मेहंदी
रचाई रे राधा नाम की।
मेरे चुनरी में कृष्ण मेरे चूड़ियों पे कृष्ण मेरे चुनरी में
कृष्ण मेरे चुनरी में
कृष्ण मेरे चुनरी में कृष्ण मेरे चूड़ियों पे कृष्ण मेरे चुनरी में
कृष्ण मेरे चूड़ियों पे कृष्ण मेरे।
मैंने मेहंदी रचाई रे राधा नाम की,
मैंने मेहंदी रचाई रे राधा नाम
की, मैंने मेहंदी सजाई रे कृष्ण नाम की,
मैंने मेहंदी सजाई रे कृष्ण नाम की।
मेरा जीवन है कृष्ण मेरा प्रियतम है कृष्ण मेरा
जीवन है कृष्ण मेरा प्रियतम है
कृष्ण मेरा जीवन है कृष्ण मेरा प्रियतम है कृष्ण मेरा
जीवन है कृष्ण मेरा प्रियतम है
कृष्ण मेरा जीवन है कृष्ण मेरा प्रियतम है कृष्ण मेरा
जीवन है कृष्ण मेरा प्रियतम है कृष्ण
11 देखि 12 बजेका बीचमा हामीहरूले एकादशीको व्रत श्रवण गर्यौं, त्यसको महिमा कथा श्रवण गर्यौं। एकादशीको व्रत लिँदा के हुन्छ, कसो हुन्छ, आजको दिव्य महिमा। हाम्रो यहाँ एकादशी 15-15 दिनमा नि हुने गर्छ। तपाईहरुलाई त्यस्तो इच्छा छ भनेदेखि एकादशीमा आउनुहोला। यसै गरी नै एकादशी। वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन्नारायण भगवान की वाङ्मयी मूर्ति साक्षात बृहन्नारदीय महापुराण अनुभूति प्रतिभाका धनी ऋतम्भरा प्रतिभाका धनी समादरणीय पूजनीय अभ्यर्थनीय वरणीय विप्रवर्गहरू गायत्री सावित्री के अनुगन्त्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू पुरुषोत्तम भगवान के भक्ति के रसरसिक भक्तजनहरू भक्तिमती माताहरू सम्पूर्ण भक्तहरूको उत्प्रेरणामा आयोजना गरिएको यो बृहद नारदीय महापुराण पुरुषोत्तम भगवानको दिव्य महात्म्य हो। यसलाई यो पुराणै हो, यसलाई बृहद नारदीय पुराण भन्छ। यो एक महिनाको पुरुषोत्तम मासको दिव्य कथा आज हामीहरू 26वां गाथा होइन, आज 26वां गाथामा हामी प्रवेश गर्न गइरहेका छौँ। 27 गते भए पनि 26वां गाथा 2 गतेदेखि सुरु भएको। त तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु, नैमिषारण्य क्षेत्रको पावन भूमिमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सूतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्तरत्न शौनकजी महाराज हुनुहुन्छ। हिजोको पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सूतजी महाराजले आनन्दकन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै सन्तरत्न शौनकादि गरिएका 88,000 ऋषिहरूलाई भगवानका ती चिन्मय कथाहरू, भगवानका ती पावन लीलाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। सनकादि गरिएका 88,000 ऋषिहरू त्यो पावन कथा श्रवण गर्दै हुनुहुन्थ्यो। प्यार से बोलो जय श्री कृष्ण। बोले आनन्द कन्द भगवानको। अब हामी बोली सत्य सनातन धर्मको, यहाँ छोरा यहाँ बोली सत्य सनातन धर्मको, त्यहाँ उता गएर बसौँ, यसो मिलेर बसौँ, उहाँ उहाँ ठाउँ छैन, उता उता यहाँ छ, अगाडि पनि छ। बोले राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको, आजका आनन्दको। अब त हिजोको पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सूतजी महाराजले आनन्द कन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै पुरुषोत्तम भगवानका ती पावन चरित्रहरू, भक्ति ज्ञान वैराग्य साधनामय ती पावन प्रसङ्गहरू, साधनाले ओतप्रोत भक्ति रसले ओतप्रोत पावन प्रसङ्गहरू श्री सूतजी महाराज शौनकादि गरिएका 88,000 ऋषिहरूलाई अवगत गराउँदै हुनुहुन्थ्यो, श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यो श्रवण गरेर उहाँहरू भावुक भइरहनु भएको थियो। त्यही प्रसङ्ग यहाँबाट पनि, यहाँ मबाट पनि हजुरहरू श्रवण गरेर भावमय मुद्रामा श्रवण गरिरहनु भएको थियो। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। प्यार से बोलो जय श्री राम। अब हिजो तपाईँहरू यो प्रसङ्ग श्रवण गरिरहनु भएको थियो। दृढधन्वा राजालाई ती वाल्मीकि महर्षिका ती पावन सन्देशहरू, पावन चरित्रहरू उहाँले श्रवण गर्नुभयो। उहाँको जीवन पावन भयो, मन पवित्र भयो, मन भगवानमा गएर कनेक्सन भयो, भगवानका साथमा सम्बन्ध भयो। मन भगवानका साथमा सम्बन्ध भइसकेपछि जीवन त मालामाल हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। तस्मात् केनपि उपायेन मन कृष्णे निवेशयेत्। कुनै प्रकारले, कुनै विधाले, कुनै साधनाले, कुनै भावनाले यो मन भगवानका साथमा गएर मिलो भने जीवनमा सबै थोक गरेको मिलो। मन भगवानमा मिलेन भने केही पनि मिलेन। तपाईले साधना गरेको, तीर्थ गरेको, व्रत गरेको, भजन गरेको, ध्यान गरेको, भोकै बसेको, सेवा गरेको सबैको फल हो भगवानमा प्रेम हुनु। सब कर फल जय हो, अरे सब कर फल रघुपति पद प्रेमा। सबको फेलो भगवानमा प्रेम हुनु, भगवान गएर मन लाग्नु। यो मन भगवानमा गएर लाग्यो भने सबको फल त्यही हो। अब केही कथन लागेन भने विश्वक्सेन कथासु नोत्पादय धृतीयतम श्रम एवै केवलम। यो डङ्काका चोटमा हामीहरूको शास्त्रले भन्छ, तपाईले साधना गरेर पनि, पूजा गरेर पनि, पाठ गरेर पनि, ध्यान गरेर पनि, दान गरेर पनि, तीर्थ गरेर पनि, व्रत गरेर पनि भगवानका साथमा तपाईको मन, जसरी धनमा तपाईको प्रियता हुन्छ, छोराछोरीमा प्रियता हुन्छ, आफ्ना सम्बन्धीमा प्रियता हुन्छ, श्रीमानमा प्रियता हुन्छ, श्रीमतीमा प्रियता हुन्छ, पदमा प्रियता हुन्छ, प्रतिष्ठामा प्रियता हुन्छ, त्यस्तो प्रियता आदि आधा, त्यसको आधा भई एक अलिकति पनि भएन भने श्रम एवै केवलम, त्यो भुसकुटे जत्तिकै हो। प्यार से बोलो जय श्री। धान कुट्यो भने चामल निक्लिन्छ, भुस कुट्यो भने केही निक्लिन्छ त? परिश्रम मात्रै हो। अरू त्यस कारणले गरिकन त्यो सबै विवेकार। त्यस कारणले गर्दा कुनै उपायले भगवानमा मन लाग्नु पर्दछ। अच्छा, भगवानमा मन लागेपछि त्यो मस्त हुन्छ, जहीँ गए पनि उसलाई मस्त भगवानकै दर्शन गर्दछ। अन्तर्वैश्य तत्सर्वं व्याप्य नारायण स्थित, जताततै अरे उमा जे राम चरण रत जय हो, अरे उमा जे राम चरण रत, अरे विगत काम मद क्रोध जय हो, अझ निज प्रभुमय देखनी सब केसन करहु विरोध। त्यो मन भगवानमा लागिसकेपछि त जताततै जहाँ देखो ती भगवान देख्नुहुन्छ, कोसँग विरोध गर्ने? उमा जे राम चरण रत विगत काम मद क्रोध, निज प्रभुमय देखै सब, सर्वत्र आफ्नो भगवानलाई, सर्वत्र प्रभुलाई, सर्वत्र भगवत दर्शन गर्ने दिव्य दशालाई, त्यसलाई नै स्थित प्रज्ञा भनेर भगवानको भाषामा गीतामा त्यो भन्नुभएको छ। त्यस्तो स्थिति आउँछ। त्यस कारणले गरेको त्यस्तो स्थिति आएपछि हामी कहीँ गएर पनि बिग्रिने, सडिने, यो कुसमाजले पनि हामीहरूलाई त्यस्तो जीवनमा आएपछि त्यो समाजको प्रभाव पनि तपाईँका जीवनमा पर्दैन, बल्कि तपाईँका सम्बन्धले अरूको पनि कल्याण हुन्छ, तपाईँ अरूका कुसङ्गतले बिग्रिनु पनि हुन्न। यो फलाम हुन्छ नि। अच्छा, प्यार से बोलो न जय श्री कृष्ण। जय श्री कृष्ण कति बिस्तारो भन्नुभयो न त, आज एकादशी हो र पनि चेष्टा गर्नुहोस्। प्यार से बोलो जय श्री कृष्ण। किनभने जय श्री कृष्ण एकादशीका दिन प्राय स्रोतहरूलाई कसेर भन भन्न भन्दिनँ, किन फलार गरे आउँछ, बिचराहरू बोल्न सक्नु, र पनि चेष्टा गरौँ। प्यार से बोलो जय श्री कृष्ण।
बोले राजा रामचन्द्र भगवानको। अब के त्यो फलाम हुन्छ नि, फलाम, यो फलाम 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 कतिखेरसम्म रहन्छ? एकदम ध्यान दिएर सुन्ने नि। त्यो फलाम जबसम्म पारसका साथमा सम्बन्ध हुँदैन, पारसमणि हुन्छ एउटा, पारसमणिका साथमा फलामको सम्बन्ध हो भने त्यो फलाम फलाम रहँदैन, त्यो सुन हुन्छ। त्यो पारसमणिको त्यो चमत्कार हो, त्यो दम हो, त्यो एउटा गरिमा छ त्यो पारसमणिमा। अब ध्यान दिएर सुन्नु, फलाम हेर्नुहोस्, फलाम छ, पारसका साथमा सम्बन्ध गरेको छैन। एकदम ध्यान दिएर सुन्नु भने त्यो कुरो समझमा आउँछ, यताउति भयो भने फेरि त्यो बिर्सिन्छ, के भन्नु गुरुजीले थाहै पाइँदैन। यो फलामलाई नै जति जोगाएर राख्नुहोस्, धुरीमा सिउरे राख्नुहुन्छ, कता कहाँ अलिअलि ख्या परिहाल्छ। ख्या त्यसलाई हिन्दीमा जङ भन्छन्, के जङ भन्छन् हिन्दीमा, नेपालीमा ख्या भन्छन्। लोहामा जङ चढ गई भने फलाममा ख्या परेको भन्छन्, उता फलामलाई लोहा भन्छन्, ख्यालाई जङ भन्छन्। जति नै सुरक्षित राखे पनि त्यो फलाममा चाहिँ नि कता कता राख्छ, अलिअलि त्यो ख्या परिहाल्छ। अच्छा, त्यो फलाममा तपाईँलाई ख्या पर्नदेखि निर्मुक्त गर्नु छ, फलाममा ख्या पार्नु छैन भने के गर्नु पर्यो भने पारसका साथमा सम्बन्ध गर्नु पर्यो। प्यार से बोलो जय श्री कृष्ण। पारसका साथमा सम्बन्ध भयो भने एक ध्यान दिएर सुन्नु नि, पारसमणिका साथमा फलामको सम्बन्ध भयो भने त्यो फलाम फलामै रहँदैन, के हुन्छ? सुन हुन्छ। जहाँ राखे पनि ख्या पर्छ त। अब सुन भएपछि पानीमा राखे नि ख्या पर्दैन, धुरीमा राखे नि ख्या पर्दैन, चामलका बोरा हाले नि ख्या पर्दैन, बाकसमा हाले पनि ख्या पर्दैन, हिलामा राखे नि ख्या पर्दैन। जबसम्म त्यो फलामको पारसका साथमा सम्बन्ध थिएन तब कहीँ राख्थे नि फल त्यो ख्या पर्दथ्यो। त्यस्तै प्रकारले हामीहरूका जीवनमा ख्या पर्नु भनेको कुसङ्गतको प्रभाव कबसम्म पर्छ? प्यार से बोलो जय श्री कृष्ण। जबसम्म परमात्मा रूपी मणिका साथमा मनको सम्बन्ध हुँदैन। प्यार से बोलो न जय श्री कृष्ण। त्यो फलामको चाहिँ नि पारसका साथमा सम्बन्ध भएपछि जसरी फलाममा खिया पर्दैन, त्यो जहाँ राखे पनि त्यो सुन भइहाल्यो। त्यस्तै प्रकारले यो जीवले आफ्नो मनलाई भगवान रूपी पारसका साथमा सम्बन्ध भयो भने जहाँ बसे पनि त्यसलाई खिया पर्दैन, मन चङ्गा जहीँ त यसको बिग्रिने स्थिति नै आउँदैन, किनभनेदेखि परमात्माको साथमा सम्बन्ध भइसकेको थियो। प्यार से बोलो जय श्री कृष्ण। जनकजी महाराजको दर्शन गर्नका लागि सनकादि गएका थिए एकपल्ट। जनक महाराज ठुल्ठुला चाहिँ ठुला सन्त रहेछन्, ठुला भगवानका भक्त रहेछन् भन्ने कुरो सुनेर सनकादि महाराज जनकजीको दर्शन गर्नका लागि जनकपुर आएछन्। जनकले त्यसरी के गर्छ भने दुईटी बेसियालाई यता पनि राखेको छ, यता पनि राखेको छ, दुईटा हात यसो अँगालो हालेर बसिया छ। अनि सनकादिहरूले राम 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 गडबड रहेछ, यो त हामीहरूले यत्रो सिद्ध भनेर सुनेको, त्यस्तो महापुरुष भनेर सुनेको त दुईटी चाहिँ नि यता र उति बेसिया चाहिँ लाई अँगालो हालेर बसेका छ भारी सभामा भने योभन्दा लठुवा मानिस संसारमा को छ? सिद्ध भनेर दुनियाँले गुणगान गाइराखेका छन्। जनकजी त समर्थ हुनुहुन्थ्यो, कुरो बुझ्नुभयो। यिनीहरूका मनमा यो भावना त्यो पनि ध्यान दिएर सुन्ने नि, अनि मात्रै कुरो समझमा आउँछ। बोलिए भक्तवत्सल भगवानको। अब भयो के? अब ध्यान दिएर एकदम चित्त लगाएर श्रवण गरौँ। यहीँ बस्ने, यहाँ छ ठाउँ। सत्य सनातन धर्मको। अनि एकदम ध्यान दिएर सुन्नु। र जनकजी महाराज दुईटा चाहिँ नि दुईटीलाई यसरी अँगालो हालेर बसेका। सबैले भने राम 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 राम, हे भगवान यो के यस्तो बर्बादी रहेछ, मैले त्यस्तो सिद्ध सन्त भनेर पो आएका थियौँ त, दुईटा वेश्यालाई अँगालो हालेर बसेका छन्, बर्बाद रहेछ कुरो भन्ने कुरो उनका मन। अब सनकादिहरूले त्यस्तो मनमा सोधे, तर यो जनकजी सिद्ध हुनुहुन्थ्यो, चाल पाउनुभयो। यिनीहरूका दृष्टिमा मेरो आचरणप्रति नराम्रो भावना उदय भयो। पहिला त के छ भने अब राजा महात्माको स्वागत गर्नुभयो, उहाँले स्वागत गर्नुभयो, लेकिन महात्माहरूका मनमा जो उनीहरूको एउटा चाहिँ भावना थियो, त्यो भावनामा कुठाराघात भयो। त्यति भइसकेपछि एकदम ध्यान दिएर सुन्नुहोस् है। अब उहाँले एकछिन सेवा गर्नु, सेवा महात्माको सेवा गरिसकेपछि जनकजीले भन्नु, अबसम्म तपाईँ मेरा अतिथि हुनुहुन्थ्यो, म चाहिँ तपाईँहरूको यो घर मालिक थिएँ, हजुरलाई मैले स्वागत गरेँ, अब म राजा हुँ, तपाईँ प्रजा हो, मैले भनेको मान्नुपर्छ। राजाको आज्ञा त मान्नै पर्यो, सबैले प्यार से बोलो जय श्री मान्नु पर्यो नि। मान्दाखेरि अब महाराज आज्ञा होस्, आज्ञा के आज्ञा हो भने यो एउटा ठुलो एउटा बोटुको रहेछ, त्यसमा भरि तोरीको तेल हालेको रहेछ। यो टाउकोमा बोक्नुहोस्, अब मेरो यो नगर वरिपरि यो त्यो तेलको बोटुको बोकेर घुमेर आउनुहोस्, एक थोपो तेल तल पोखिनु हुँदैन। पोख्यो भनेदेखि पछाडि आर्मी बसेका छन्, गोली ठोक्छन्, पछाडि दुई चारवटा पुलिस छन्। यो बोटुकाको तेल पोखिनु हुँदैन, पोख्यो भने गोली ठोक्छन् नि, यो पनि याद राख्नुहोस्। अनि अर्को कुरो, तेल पोखिनु भएन। दोस्रो कुरो, वरिपरि घुम्दाखेरि मेरो नगरको, मेरो यो सहरको कस्तो वातावरण छ, कस्ता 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 चाहिँ महल छन्, कस्तो कस्तो त्यहाँ चमत्कार छ, त्यहाँ कस्ता कस्ता आनन्दित वस्तु छन्, कस्ता कस्ता भवन बनेका छन्, त्यो सबै भन्नुपर्छ। अब तेल पोख्यो भने गोली ठोक्छन् फेरि। राम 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 राम, भरिएको ट्याप्पै भरिएको तेल छ। अब राजाको आज्ञा त मान्नै पर्यो, परेन र। अब महाराज त्यो भरि टिलपिल छ, फेरि आधा भयो नि त हो नि, पोखिनु हुँदैन तेल जस्तो चिज। अब बाटामा हिँड्नु छ, अब बोकिहालेछन्, बिस्तारै बिस्तारै हिँड्छन्। हे भगवान्, काहीँ पोख्यो भने पछाडि गोली ड्याम्मै खाइन्छ भन्ने पनि थाहा छ। पछाडि पछाडि हिँड्छन्, ए अब अगाडि अगाडि हिँड्छन्, पछाडि पछाडि पुलिस बन्दुक ताकेर बसिया छ, पोख्यो भने ड्याम्मै उडाउने भनेर। महाराज एकदम उनीहरूको मन त्यहीँ केन्द्रित भयो, तेल पोखिन्छ कि भनेर बिस्तारै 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 पञ्चमीको व्रतमा जसरी त्यो परिक्रमा गर्छन् नि, देख्या होला नि, पञ्चमीको व्रत गर्दाखेरि परिक्रमा गर्दा नि पहिला, आजकल पो कम लिन्छन् त, पहिला धेरै लिन्थे माताजीहरू। पञ्चमीको व्रतको बिस्तारै चाल्छन् नि कदम, त्यसरी नै अब कसेर हिँडौँ भनेदेखि त्यो तेल पोख्यो भने उडाइदिइहाल्छन् गोलीले पछाडिबाट। अब त महाराज यति भइसकेपछि के भयो, पोखिन चाहिँ पोखिएन, घुमेर अनि त्यहाँ सिधै दरबारमा आइपुगे। तेल पोखिएन छ, तेल पोखिएन, पोखिएन, ल ठिकै बाँच्नु भयो। केही कथन एक थोपो तेल पोखिया भएदेखि पुलिसले उडाइदिन्थे। ल भन्नुहोस् महाराज, तपाईँहरूले वरिपरि घुमेर आउनुभएछ, ल मेरो सहर कस्तो रहेछ, मेरो नगर कस्तो रहेछ, मेरो त्यहाँ चाहिँ जो बनावट कस्तो रहेछ, कस्तो कस्तो देख्ने वस्तु रहेछ, के के देख्नुभयो, के के हेर्नुभयो, देख्नुभयो के के? महाराज त्यो नसोध्नुहोस्, बाटामा के के देख्नुभयो भन्ने कुरो नसोध्नुहोस्, त्यो तेल चाहिँ पोख्यो कि पोखेन त्यो चाहिँ सोध्नुहोस् न। त्यो थाहै भएन, किन तेल पोखिन्छ भने उनीहरूको मन ती, भावना ती, तेल पोख्यो भने अब ड्याममा पछाडि गोलीले उडाइदिइहाल्छन्। उनले भने त, उनले भने अनि तिमीहरूले देख्यौ न? देख्न त देखियो, परन्तु महाराज ख्यालै भएन, हाम्रो त मनमा ढ्याङ्ग्रो बजिराख्या, त्यो तेल पोखिन्छ कि भने पछाडि पुलिस अब उभिराखेको छ, हिँडिराखेको छ, तेल पोख्यो भने उडाइदिइहाल्छन् गोलीले। अब हेर्नु, चिन्ता र भय त्रासमा के के देखियो के के देखिएन थाहा भएन। त्यो हामीहरूलाई यो नसोध्नुहोस् कि वरिपरि शोभा कस्तो छ, हामीहरूलाई यो सोध्नुहोस् बुटुकाको तेल कस्तो छ। प्यार से बोलो जय श्री कृष्ण। हो भयो त मैले दुईजना बेस्या यहाँ उभिएका थिए, बसेका थिए, तपाईँहरूका मनमा यो भावना भयो त्यस्ता सिद्ध राजा यो बेस्यालाई अगाडि पछाडि लाएर राखेका छन् भनेदेखि यो के को राजा, यो कस्तो सिद्ध भन्ने तपाईँहरूका मनमा थियो कि थिएन? त भन्दा यसको उत्तर हो यो, जसको मन भगवानका साथमा कनेक्सन भइसकेको छ। बेस्या बसे पनि, सिद्ध पुरुष बसे पनि, केही बसे पनि, जबसम्म फलाम रहन्छ तबसम्म त्यसमा ख्या पर्ने डर हुन्छ। फलाम नै जब पारसका साथमा सम्बन्ध सुन भएपछि के को ख्या पर्छ? जसको सम्बन्ध ब्रह्म सम्बन्ध भइसकेपछि जताततै भगवत दर्शन हुन्छ। कुन स्त्री हो, कुन पुरुष हो, कुन सिद्ध हो, कुन बेस्या हो, कुन के हो, कुन स्त्री, कुन पुरुष, कुन नारी, कुन नपुंसक, उसलाई के थाहा? ब्रह्म त्यसलाई ब्राह्मी दृष्टि भनेर भनिन्छ। जो चाहिँ साधक कोटिका साधना गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, प्यार से बोलो जय श्री कृष्ण, तिनीहरूलाई मात्रै यो डर हुन्छ। जो चाहिँ सिद्ध कोटिमा पुगिसकेका हुन्छन् तिनीहरूलाई कुनै प्रकारको डर हुँदैन। परन्तु त्यो म सिद्ध छु कि साधन कोटिको छु कि सिद्ध भएको छु, त्यो चाहिँ के भने त्यो त आफ्ना मनलाई सोध्नु पर्यो। प्यार से बोलो जय श्री कृष्ण। सिद्धले के गरे, गुरुले के गरे, अरे गुरुले त गरे, हामीले गर्दा के हुन्छ, त्यो गलत कुरो हो। गुरुले गरेको कुरो कहिले अनुकरण गर्नु हुँदैन, सब भगवानले गरेको कुरो कहिले पनि अनुकरण गर्नु हुँदैन। गुरुले त यसो ला गुरुजी त हुँदैन भन्थे, गुरु नै खाँदा रहेछन्, भोलि पनि हामी गएर खाने, अब पानी मात्रै खाने अर्थ पनि खाने भनेछ। अब भोलिपल्ट भएछ, अब गुरुले खाएको थियो, उनीहरू खान सुरु गरेछन्, गुरुले देखेछन्, ए यिनीहरूले चाहिँ खाने पो सुरु गरे। गुरुले अर्का दिन बोलाए, तिमीहरूले मैले होटेलमा खानु हुँदैन, जसले त्यसले छोको हुन्छ भनेर तिमीहरूले साधना गर्ने वेद पढ्ने व्यक्तिले होटेलमा गएर खायो, अनि त्यहाँदेखि उनीहरूले पनि गुरुजी हामीहरूले पनि एक दिन देखेको थियौँ, हजुर पनि खाँदै हुनुहुन्थ्यो। गुरु हाँस्नु होला, मैले जे गर्छु त्यही गर्छौ। गुरुले के गरेछ, समर्थ थिए, एउटा फलाम हुन्छ नि फलाम, फलामलाई आगोमा रनक्क अब रातो पारेका थिए। गुरुले गटल्याक्क आलु खायो, उसिनेको आलु जस्तो खाए जस्तो खाए, लु तिमीहरू पनि खाऊ एक एक कोडा भन्नु, खाऊ एक एक कोडा यो। महाराज त्यो त सक्दिनँ, सक्दैनौ भनेदेखि अरे समर्थ गुरुले के गरे भने त्यो चेलाले अनुकरण गर्नुहुन्छ, भगवान्ले के गरे भनेर त्यो अनुकरण गर्नुहुन्छ, गर्नु हुँदैन। गुरु भनेका सिद्ध हुन्, त त्यस्ता सिद्ध नभने ज्ञानका सिद्ध त हुन्छन्। त्यस कारणले गरिकन पामर सर्वसाधारण शिष्यवर्गहरूले, सर्वसाधारण भक्तवर्गहरूले भगवान्ले के गर्नुभयो? अरे शिवजीले चाहिँ नि भाङ खायो, धतुरो खाए, के के खाए, अब हामी खाए, हामीहरूले खाँदा के हुन्छ? अरे शिवजीले त विष पनि खानुभयो, उहाँलाई ज्वरो पनि आएन। हामीहरू विष खाएर हेरौँ त राम नाम सत्य भएन भने त मेरो नामै बदल्नु। प्यार से बोलो जय श्री। त्यस कारणले गरिकन समर्थ को नै दोष, जसको मन भगवानमा कनेक्सन भइसकेको छ, भगवानका साथमा सम्बन्धित भइसकेको छ, भगवानका दिव्य श्री विग्रहमा जसको मन समाहित भइसकेको छ, त्यसले जहीँ बसे पनि जे गरे पनि, हेर्नुहोस् त्यही पानी हो, कर्कलाका पातमा पर्यो भने कर्कलाका पातलाई भिजाउँदैन, तर त्यही पानी सुतीका वस्त्रमा पर्यो भने भिज्छ कि भिज्दैन? त्यही पानी कर्कलाका पातमा पस्दाखेरि कर्कलाका पातलाई भिजाउँछ त? के को भिजाउँथ्यो? भिजाउँदैन। त्यही पानी हो, सुतीका वस्त्रमा पर्यो भने भिज्छ। त यो संसारको विषयको जो वासना हो, संसारीका जीवनमा पर्यो भनेदेखि त्यसले असर गरेरै छोड्छ। लेकिन जो महापुरुष हुनुहुन्छ तिनीहरूका जीवनमा त्यस्तो भयो भने पनि त्यसमा कोही असर पर्दैन। प्यार से बोलो जय श्री। बोले राजा रामचन्द्र भगवानको। अब महाराज आज दृढधन्वा नाम गरेका राजा, अब उनकी पत्नी गुणसुन्दरी तपस्या गर्नका लागि गए, भगवानको भक्ति गरे, परमात्माको चिन्तन गरे, पुरुषोत्तमको व्रत गरे। परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तोभ्य श्रीभ्य परमात्मा श्रीमन्नारायण पुरुषोत्तम भगवानको विमान आयो। विमानमा सुशीलहरू, सुशील नाम गरेका भगवानका परम भक्त, उहाँका भगवानका पार्षद हुन्, पुण्यशील र सुशील। उहाँहरू आउनुभयो। उहाँहरू आएर दुईजनालाई त्यहाँ विमानमा बसाएर सिधै भगवानका धाममा लिएर जानुभयो। कृष्ण मुरारी हरि बढी इनमी हरदम या संयम के कोड़े पड़ी, अपना रथ को सुमार्ग लगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। महाराज यो इन्द्रियहरूलाई बसमा राख्नु छ भने नि, पर इन्द्रियहरू यति फटा छन्, यति गडबड छन्। आँखाले भन्छ राम्रो रूप हेर, जिब्राले भन्छ चरपरे परपरे मिठो तितो परपरे अचार चाखिराख, त्यसलाई अचारै चाहिन्छ, बहिमका गयौँ यो मिठो भएन त्यो मिठो भएन भने भोजनै रुचेन। त्यो जिब्रो नै गडबड छ। जिब्राले त्यो चाहन्छ, कानले राम्रा राम्रा गाना शब्द सुन, आँखाले राम्रो चिज हेर, यो त्वगिन्द्रियले त्यस्तै प्रकारको स्पर्शको अनुभव गर। त के छ भने यी जति पनि इन्द्रियहरू छन् नि, तिनीहरूले चाहिँ आफ्ना विषयतिर उँदै यो इन्द्रियले आत्मालाई खिचाइ गर्छन् अरे। जिह्वै कतोचित विकर्षति मास्म तृप्ता शिष्णुन्यतश्च गुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्च पलत्रिक्व च कर्म शक्ति बौह्य सपत्नैव गेहपतिं लुनन्ति। यो श्रवणेन्द्रिय भनेको कान, श्रोत्रेन्द्रिय आँखा, अनि त्वगिन्द्रिय भनेको छाला, यी इन्द्रियहरूले यी आत्माको खिचाइ गर्दैछन् अरे। के प्यार से बोलो जय श्री। कसरी खिचाइ गर्दैछन् अरे भने नि, दुर्दशा गरेको छ, भगवानतिर जानै दिँदैनन्। कसरी खिचाइ गर्दैछन् अरे भने बौह्य सपत्न इव गेह पतिं लुनन्ति। जस्तै दुईटी पत्नी जसका छन्, दुईटी पत्नीवाला पतिको जो दुर्दशा हुन्छ त्यस्तै दुर्दशा यो आत्माको हुन्छ। हो, दुईटी पत्नीवालाको दुर्दशा हुन्छ बोले, एउटीले दुर्दशा गरे हुन्छ, दुईटी भयो भने त आपत, अरू आपत हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। कसैका कसैका दुईटी पत्नी रहेछन्, यो शास्त्रमा लेखेको है, बौह्य सपत्नैव गेह पत्नी लुन्ती, दुईटी पत्नी, सुखदेव भन्नुहुन्छ दुईटी पत्नी रहेछन्। अब दुईटी पत्नी छन् भने अब दुईटीलाई बराबरी नै प्रेम गर, एउटालाई तल एउटालाई माथि पार्यो भने त महाभारत भइहाल्छ घरमा। अब बराबरी नै गर्नु पर्यो, मिलाएर राखेका रहेछन्, एउटै घरमा दुईटीलाई मनाएर राखेका रहेछन्।
अब हाम्रा गुरुदेव भन्नुहुन्थ्यो हात्ती पाल्नु सजिलो हुन्छ अरे, श्रीमती पाल्नु गाह्रो हुन्छ। हो, अब दुई दुईवटी त्यसमा पनि। अब प्यार से बोलो जय श्री कृष्ण। अब चाहिँ बजार जान आँटेछन् बिचरा, बजार जान आँटेछन्। जेठीले पनि लिस्ट बनाइछिन्, कान्छीले पनि लिस्ट बनाइछिन्। अब दिदी बहिनी अब दुई दुईवटी अब आफ्नो आफ्नो लिस्ट पेस गरे। बजार जाँदै हुनुहुन्छ बोले, आफ्नो आफ्नो इच्छाको कुरा आफ्नो आफ्नो लिस्ट बनाए पतिदेवलाई दिए। अब उनले सोचे, हे भगवान्, अब पैसा पनि त्यत्रा छैन, एउटीलाई लगिदेऊ नि अर्कीको मुख फुल्ने, अर्कीलाई लगिदिने अर्काले अर्कीको मुख फुल्ने। त्यस कारणले पैसा पुगेन, कसैलाई पनि लान्न, अरू काम गर्दै पैसा सकिहालेछन्। अब फर्केर आए बेलुका, बेलुका भएपछि भोजन गरे। भोजन गरेपछि अब तान्तुपट्टा सुते, किन मैले एक दिन भने नि मार्के भाग जाओ खाके पसार जाओ, खाएपछि सुत्नै पर्यो, तान्तुपट्टा सुतेछन्। प्यार से बोलो जय श्री कृष्ण। अब आजकलको कुरो त होइन कि अति प्राचीन कालमा के थियो भने श्रीमान सुतेपछि श्रीमती अब त्यहाँ यसो बटुकामा तेल लिएर पतिदेवको सेवा गर्न जान्थे, जान्छन् होइन, यो त पहिलाको कुरो हो, पहिलाको कुरो। अब गएछन् बिचरा दुईवटी बटुकामा तेल लिएर गएछन्, जेठीको देब्रे गोडो, कान्छीको अर्को गोडो। अब त्यतिखेर दोरीले एक एकवटा गोडामा चिल्लो लाउन सुरु गरे। गरिसकेपछि अनि तिनीहरूको अब अरू दिनभरि काम हुन्थे, मनको कुरो भन्नै नमिल्ने। त्यतिखेर चाहिँ समय पाउँदा रहेछन् कि भने पतिदेव हामीले लिस्ट बनाएर दिएको थियो, सामान आयो भनेर त्यतिखेर सोधे। अरू बेला सोध्ने फुर्सद पनि छैन। हाँ देवी, दुईटा बिल त आएका थिए, परन्तु कुनै पनि मैले ल्याइनँ, किन पैसै पुगेन। कान्छीले भनी चाहिँ ए बिल मैले ल्याएको ल्याउनु भएन, पैसै पुगेन देवी भन्दा उसलाई रिस उठेछ र त्यो गोडो तेल लगाइदिए के चाहिँ लाउँथ्यो गोडामा तेल त खिच्न सुरु गरिछ, किन ल्याएन भनेर। अब नमानेपछि जेठी पनि के कम कि थिए र उसले पनि अर्को देब्रे गोडो तान्न सुरु गरिछ। कान्छी एउटा तान्छे, जेठी अर्को तान्छे। अब एउटा रमाइलो कुरो सुनाउँ तपाईँहरूलाई। त्यतिखेर चाहिँ त्यो चोर चाहिँ चोरी गर्नका लागि सिलिङमा बसिया रहेछ। त्यो चोरले चोरी गर्न चाहिँ बिर्सेपछि त्यो नाटक पो हेर्न सुरु गर्यो। प्यार से बोल्नु जय श्री कृष्ण। त्यो हेर्न सुरु गरेछ। अब त्यो नाटक देखेर उसलाई हाँसी उठेछ कि हाँस उठो। अब त्यो अब यो जेठी खिच्दैछ एउटा गोडो, अर्को गोटो कान्छी खिच्दैछ, त त्यो हाँस उठ्ने कुरै भयो। अब चाहिँ हाँस उठ्न सुरु गर्यो, हाँस उठ्नेलाई पचाउन सुरु गर्यो भनेपछि नहाँसौँ भन्ने जस्तो उसलाई भयो। अब सिलिङमा बसेको छु, चोरी गर्न बसेको छु, हाँसेँ भने त मलाई मार्छन् भन्छ। हाँसी रोक्न खोज्छ, के को हाँसी रोकियो र खित्का छोडेर खिलखिलाएर हाँसो त्यो माथि। अब त्यो थाम्नै सकेन। अनि अब सिलिङमा कोही रोए के अरे हाँसेको भन्दा अब सुन्दाखेरि त चोरै त भन्नु पर्यो। अब 9-10 पनि बजेको थिएन, चोरै पसेछ भनेर आकलन गरे। अब चोर चोर भनेको त्यो पनि महाबलियो रहेछ। हाम्रा गुरुदेव भन्नुहुन्थ्यो त्यो मैतिग्रे थियो। मैतिग्रे कसलाई भनिन्छ अरे भनेदेखि जान्नु सान्नु केही छैन, भुइँसी पालो, दुध खायो, मोही खायो, पढ्न लेख्न आउनु छैन, ठुल्ठुला कुरा गरो, बलियो महा, त्यसलाई भनिन्छ मैतिग्रे। प्यार से बोलो जय श्री कृष्ण। अब त्यहाँबाट फलाने छ के फलाने छ, त्यहाँबाट चिम्बाडा गड् डट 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 कुदेको छ कुदेको छ, भागेको क्या त्यो। घरको पनि कम दुध र भात खाएको रहेन रहेछ, निकै बलियो रहेछ। त्यसले च्याप्प समातेछ अनि सिधै लिएर गएछ पुलिसका पासमा। हेर्नुहोस् पुलिस साहेब, हाम्रा जस्ता सज्जनका घरमा यो व्यक्ति चोरी गर्नका लागि सिलिङमा चढेको थियो, यसलाई यस्ता प्रकारको दण्ड दिनुहोस् ताकि जीवनमा नभुलोस्। पुलिसले भन्यो क्यों जी घुस गए थे उस घर में चोरी करने के लिए? घुसेको थिइस् त? त्यस्ता सज्जनका घरमा चोरी गर्नका लागि गएको थिइस् त? तँलाई यस्तो दण्ड दिनेछु जीवनभर त बिर्सिने छैनस्। चोरले हात जोडेर भन्यो, महाराज सबै दण्ड दिनुहोस्, म भोग्नका लागि तयार छु, लेकिन जसका घरमा म चोरी गर्न गएको थिएँ त्यो घर मालिकलाई जो दण्ड मिल्दैछ त्यस्तो दण्ड चाहिँ नदिनुहोस्। प्यार से बोलो जय श्री। त हाम्रो भागवतमा श्री सुखदेवजी भन्नुहुन्छ, जिह्वै कथं चित विकर्षति मास्म तृप्ता शिष्णोन्यतश्च गुदरम श्रवणम कुतश्चित। त्यस कारणले बाह्य सबभन्दा इन्द्रियहरूले दुर्दशा गरिरहेका छन् यी आत्मालाई। त्यस कारणले गरिकन यी इन्द्रियहरू चाहिँ विषयबाट चाहिँ अलग भएर भगवानका साथमा सम्बन्ध हुनु पर्यो, अनि मात्रै त्यसले मनलाई मनमोहनका साथमा जोड्नु भयो भने मात्रै परमात्माको प्राप्ति हुन्छ। प्यार से बोलो जय।
अब महाराज त्यसरी गएर दिव्य धाममा प्राप्त भए, भगवानलाई मनमा परमात्मामा लगाए, भगवानको चरणारविन्दको ध्यान गरे, परमात्माको भक्ति गरे, भगवानमा मन लगाए राजा दृढधन्वाले। त्यसकारणले भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ ध्यान दिएर श्रवण गर्नुहोला है। श्री सुतजी महाराज भन्नुहुन्छ, ल भन्ने तपाईँहरू पनि, जन्म तप्तेन तपसा तन्न लभ्यते सहस्र जन्म तप्तेन तपसा तन्न लभ्यते यत्फलं लभ्यते पुंभि पुरुषोत्तम सेवना। पुरुषोत्तम भगवानको जसले जीवनमा सेवा गर्दछ, सक्छ भनेदेखि एक महिना, सकिँदैन भने 15 दिन, सकिँदैन भने 7 दिन, सकिँदैन भने 3 दिन, सकिँदैन भने 2 दिन भए पनि जसले व्रत लिन्छन्, यिनीहरूको वर्णन म यस मुखले वर्णन गर्न सक्दिनँ, त्यस्तो महिमा छ पुरुषोत्तम भगवानको। त्यसकारणले गरिकन महाराज जो चाहिँ भगवानको पुरुषोत्तम भगवानको नजानेर पनि व्रत लिन्छन् भने, जानेर त के कुरा गर्ने, नजानेर पनि व्रत लिन्छन् भने त्यसको यस लोकमा पनि राम्रो र परलोक सत्कर्म गरेको गडबड कहिले पनि हुँदैन। त्यसको यस लोकमा पनि चकाचक, मरेपछि पनि चकाचक, सत्कर्म गरेको कहिले विफल हुँदैन। हाम्रो यशोदा जो छिन् नि, भगवान श्याम सुन्दरकी आमा, त्यत्तिकै उहाँका काखमा भगवान खेलेको थोडी हो। पूर्वजन्ममा केही गरेको थियो। ठुल्ठुला योगीन्द्र मुनीन्द्र महापुरुष जुन परमात्मालाई परमात्माको भक्ति मिलोस् भनेर वर्ष वर्ष हजारौं हजार वर्ष तपस्या गर्छन् र पनि एक मिनट भगवान ध्यानमा आउनुहुन्न। लेकिन यशोदा आमाका काखमा भगवान खेल्नुहुन्छ, भगवानका कान समात्नुहुन्छ, उठबस गर्नुहुन्छ। नाचे नन्दलाला नचावे वो कि वाकी मैया, अरे शेष महेश गुणेश दुनेश मुनि सहुजाही निरन्तर ध्यावे। जय हो। अरे शेष महेश दिनेश गुणेश मुनि सहुजाही निरन्तर ध्यावे। अरे नारद से शुक व्यास रटे पछि हारी तौ पुनि पार न पावे। अरे जाहि अनादि अनन्त अछेद्य अभेद्य अक्लेद्य सुवेद बतावे। ताही अहिर की छोहरिया छचिया भर छाच पै नाच नचामे। जुन परमात्मालाई, जो पुरुषोत्तम भगवानलाई महेश शेषजीले जान्न सकेनन्, शङ्करजीले जान्न सकेनन्, शेष महेश सूर्यले जान्न सकेनन्, चन्द्रमाले जान्न सकेनन्, शेष महेश दिनेश गुणेश मुनि सब जाहि निरन्तर ध्यावे। जुन ठुल्ठुला जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि महापुरुषहरू दिनभर रातभर भगवानको चिन्तन गर्छन् र पनि तिनलाई जान्न सकेनन्। नारद से शुक व्यास रट्ने पछि हारी पुनि पार नपावे, पार पाउन सकेनन्, जान्न सकेनन् त्यो कृष्णलाई, त्यो परमात्मालाई, त्यो पुरुषोत्तम भगवानलाई। अब वेदले पनि भन्यो, वेद ताही अछेद्य अक्लेद्य अभेद सुवेद बतामे, वेदले पनि पार पाएन त्यस्ता भगवानलाई। ताही ऐरकी छोहरी यहाँ छचिया भर छाच पै नाच नचामे। अरे लाला थोडा माखन दुङ्गी नाच के देखाओ त भगवान ठुमुक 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 नाच्नुहुन्थ्यो। नचावे नाचे नन्दलाला नचावे वा कि मैया, प्यार से बोलो जय श्री। त मैया यशोदाजीले त्यो सौभाग्य, त्यो दिव्य अवसर त्यत्तिकै चान्चुने पुण्यका प्रभावले थोडी न पाएको हो। यी यशोदाले त्यो पुण्य कसरी प्राप्त गर्नुभयो? जो ब्रह्मा र शिवका चाहिँ ध्यानमा पनि नआउने त्यो पुरुषोत्तम भगवानलाई काखमा चाहिँ नचाउनु भयो। आफूले ताली बजाउने, हँ लाला नाचियो थोडा, भगवान ठुमुक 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 नाच्नुहुन्थ्यो। दुनियाँलाई नचाउने भगवान आज यशोदाका इसारामा नाच्नुहुन्छ। प्यार से बोलो जय श्री। के चाहिँ के गरेकी थिइन् त? यी पूर्व जन्ममा एक ब्राह्मणी थिइन्, यो भक्तमालमा कथा छ। प्यार से बोलो जय श्री। अब यिनी चाहिँ के गर्थिन् भने गरिबै भए पनि, गरिब त थिइन् परन्तु कोही आउनेलाई खुवाउँथिन्, उनको काम थियो। उसले घर ठुलो थिएन, महल थिएन ठुलो, सानो झुप्रो थियो, सेउलाले बारेको थियो, सेउलाकै टाटी थियो, सेउलाकै माथि छानो पनि थियो, परन्तु त्यहाँ चुलो बनाएकी थिइन्। कोही सन्त महात्मा कोही भोका आएछ भने खुवाउने उनको त्यही सेवा थियो। एक दिन के भएछ भने त्यो गाउँमा, त्यो ठाउँमा जुन गाउँमा तिनी बस्थिन्, एकजना प्रयागबाट कुनै सन्त, कुनै महापुरुष, कुनै भगवानका भक्त, चारै वेद 18 पुराण सम्पूर्ण कण्ठस्थ भएका, भगवानको अनुभव पनि भएका, परमात्मालाई जानेका पनि त्यस्ता महापुरुष घुम्दै घाम्दै आएछन्। भोक 3 दिनदेखि भोजन गर्न परदेशमा भनेका बेला खान पाइन्छ र? पाइँदैन। अब घुम्दै घाम्दै घुम्दै घाम्दै घुम्दै घाम्दै ती आइपुगेछन्। आइपुगेपछि दिनको 12 बजे ठुल्ठुला 3-4 तले घरका मान्छेका घर मलाई एक अलिकति केही फक्का खान दिनु न, भोकले मरे म 3 दिनले मैले केही खाएको छुइनँ। भोलि कसले दिउँसो र मासु यहाँ पकाउने, कसैले पनि खान दिएन। अब धन्दा गरिसकेछ, कसले त्यहाँ फेरि पकाएर दिने? कोही आफ्ना मान्छे आए त पकाउँथे त, को चिन्नु नजान्नु किन पकाउने? त्यसको त्याग र त्यस्तो समर्पण कसका मनमा हुन्थ्यो र? अनि कसैका गाउँमा 4 दिन भयो मैले केही पनि खाएको छैन, भोकले मरे, मेरो प्राण जान आँट्यो, केही यसो रोटी दाल भात पकाएर दिनुहोस् न, ढिँडै मस्काएर भए पनि खान दिनुहोस् न भन्छन्। अह, यो हुँदैन, तिमीलाई खान मन मैले आएको छैन। एउटी ब्राह्मणी ऊ त्यहाँनिर बस्छिन्, सेउलाले बारेको छ, तिनको कामै त्यही हो, त्यो जो जो आउँछन् खुवाउने पकाउने तिनको कामै त्यही हो, जाऊ त्यहाँ गएर खाऊ। अब कसलाई पो फुर्सद छ र कसलाई त्यो धर्म गर्न मन लागेको छ र? अब ती बिचरा 4 दिनदेखि भोकै ती आएका सन्त ती ब्राह्मणीका त्यो साना झोपडीमा पुगे। महात्माले भन्नुभयो, माताजी म 5 दिनदेखि भोकै छु, मैले केही खाएको छैन, म मर्न आँटेमा प्रयागबाट आएको हुँ, मलाई खानाका लागि केही दिनुहोस् न। एकदम खुसी भइनु, महाराज मेरा घरमा हजुर भगवान् आउनुभयो, बस्नुहोस्। एउटा उनका साथमा सानो छोरो पनि रहेछ, आमा छोरा थिए, श्रीमान कता गएका रहेछन् केही कामले, बस्नुहोस् तपाईँलाई म पकाएर खुवाउँछु। आमा छोरा खेलिरहेको थिए, एकछिन बसाउनु भयो उहाँले, छोरालाई लिएर कता जानुभयो, एकछिन गायब हुनुभयो, आमा मात्रै आउनुभयो, छोरो आएन। अनि यसो पोको सोको के लिएर आउनुभयो, उहाँले याद पनि गर्नु भएन। महात्मालाई बढियासँग दाल चामल सब्जी अचार सबै मस्त बनाएर भगवान्लाई भोग लगाउनु भयो। भगवान्लाई भोग लगाएर अनि खुवाउनु भयो, खुवाउन आँट्नुभयो। महात्मा खानाका लागि बसे, खाने बित्तिकै खपाखप खानु हुँदैन कि। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय, यो मन्त्र भन्नुपर्छ खाने बेलामा। यो भनेपछि भगवान्लाई भोग लाग्छ। अथवा यो नजाने ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिन, यो मन्त्र भन्नुपर्छ। पहिला भगवान्लाई यो मन्त्र भने खान लिनुपर्छ प्रसाद। केही भनी भोग नलाउनु छैन, केही भन्नु छैन, खुपु खुपु खायो त्यो त गडबड भइगयो नि। त्यसरी कहिले खानु हुँदैन। अब महाराज महात्मा खानाका लागि बसे, आचमन पनि गरे। उनले भने अघि उहाँ त्यो उनका साथमा सानो छोरो देखिरहेको थिए, माताजी तपाईँका साथमा उयो सानो छोरो थियो नि, त्यसलाई पनि छेउमा राख्नु, भगवान्का रूप हुन्छन्, उहाँलाई छेउमा राख्ने अनि उसलाई ऊ पनि खाओस् म पनि खाने। आमाले भन्नु, गुरुजी मेरा छोराले खाइसकेको छ, तपाईँले खाने। होइन होइन, म त्यसलाई नदी त खान्न भन्नु। महात्मा पनि अडानमा आउनु, त्यसले त्यो बालकृष्ण भगवान्को रूप हो, त्यसलाई नदिकन मैले कसरी खाने खुपु खुपु, त्यसलाई ल्याउनुहोस्। माताजीका आँखाबाट आँसु आए, नै स्वामीजी हजुर खानुहोस्, मेरो छोरो खाँदैन। स्वामीजीले भन्नु त्यो छोरालाई ल्यायो भने म भोजनै गर्दिनँ भन्नु। अब पो उहाँ उहाँ गएर रुन सुरु गरिन् ती माताजी। गुरुजीले भन्नुभयो किन रोकी, मैले त छोरालाई खुवाएर खुवाउन आँटेको थिएँ, छोरालाई दिउँ अनि म नि खान्छु, म तिमी किन रोकी देवी भनेर सोध्नुभयो गुरुले। उहाँले भन्नुभयो स्वामीजी मेरो छोरो अहिले छैन, त्यसलाई म खुवाउनका लागि बसाउन सक्दिनँ। भने कहाँ गयो त छोरो? ती माताजीका आँखाबाट आँसुका धारा बगे। माताजीले भनिन्, हामी मेरा घरमा चामलको पनि दानो थिएन, एउटा चामलको दानो थियो। मैले त्यो छोरालाई कुनै सेठका घरमा 24 घन्टा काम गरिदिन्छ, नोकर राखेर 24 घन्टा 2 किलो चामल र 1 किलो दाल सागसब्जी ल्याएर मैले हजुरलाई खुवाएँ। त्यस कारण 24 घन्टासम्म त्यसको काममा काम गरिरहन्छ, आउन सक्दैन। यो कुरो सुनेर महात्माका आँखाबाट आँसुका धारा बगे। महात्माले भन्नुभयो, धन्य रहेछौ देवी तिमी, एउटा कुनै सन्तलाई भोजन गराउनका लागि आफ्ना छोरालाई कसैका घरमा नोकर बनाएर पनि मलाई तिमीले भोजन खिलायौ, तिमी धन्य रहेछौ, तिमी अर्का जन्ममा यशोदा भएर जन्मिनेछौ, भगवान तिम्रो छोरो भएर तिम्रो काखमा खेल्नु। बोलिए भक्तवत्सल भगवान। त्यस कारणले पता नहीं किस वेश में नारायण मिल जाए। भगवानको यो असीम कृपा कसैले पनि जान्दैन महाराज। भगवानको आफ्नै पूर्वजन्ममा ककलले के के गरेर आएका छन् र यस जन्ममा त्यसको प्रतिफल के हो त महाराज भन्नु चाहिँ दृढधन्व राजा पूर्वजन्ममा के थिए, उनले सब सुदेव थिए, उनका छोरा सुखदेव थिए, यी सबै कथा सुन्दै आए। पूर्वजन्मको कथा सुन्ने सुनाउने त कसैले कसै कसैले मात्रै जानेको हुन्छ। यो पुरुषोत्तम भगवानको सेवा गर्नाले जसले कुरो जो पुरुषोत्तम भगवानको यो यस मासमा जसले जप गर्दैनन्, दान गर्दैनन्, त्यो चाहिँ जन्म जन्म दरिद्र भएर जन्मिन्छन्। प्यार से बोलो जय कृष्ण। लो सुन्नुहोस्, ल भन्ने सबैले, कोटि जन्म कृता, कोटि जन्म कृतान एक पापराशि लयं भवेत् यथा शाख मृगस्यासु त्रिरात्र स्नान मात्रता। यो पुरुषोत्तम भगवानको दिव्य गरिमा, दिव्य महिमा, दिव्य चमत्कार यो हो। करोडौं जन्मको पाप पुञ्ज पनि छ भने यसका एक दिनका उपवासले, एक दिनका व्रतले भए पनि समाप्त हुन्छ। त्यस कारणले यो बार बार आउँदैन, यसको व्रत लिनुपर्दछ। 3 वर्षसम्म हामी बाँच्छौँ कि बाँच्दैनौँ, यो बल्ल बल्ल आएको यस्तो अवसर नगुमोस्। त्यस कारणले गरिकन अरूको त के, एउटा बाँदरको पनि उद्धार भएको थियो 3-3 दिन स्नान गर्नाले। यथाशा तीन जानेर होस् नजानेर होस्, जसरी भए पनि भगवानको चाहिँ सेवन गरियो भने त्यसको उद्धार हुने। 3 दिन त्यो बाँदरले स्नान गरेछ, त्यो पुरुषोत्तम महिना आएको रहेछ, पानीमा पसेछ, अब 3 दिन भोकै बस्यो, पानी पनि परेको परे, मुखामा घाउ थियो, खानु पनि भएन, पानी पनि परिरह्यो, नुहाइ पनि भइगयो, भोकै पनि बस्यो। अब मार 3 दिनका 3 दिन पुरुषोत्तम सकिने दिन रहेछ। 3 दिन पहिला त्यो पानीमा चुर्लुममा डुबेको पुरुषोत्तम सकिने बित्तिकै आकाशबाट विमान आएर त्यो बाँदर सिधै भगवानका धाममा गयो। प्यार से बोलो जय। त्यस कारणले ल भन्, त्यस कारणले गरिकन ल भनौँ, अहो मूढा न सेवन्ते मासंसि पुरुषोत्तमम् ते धन्या कृतकृत्यास्ते तेषां च सफलो भव। जो व्यक्ति यो पुरुषोत्तम भगवानको व्रत लिँदैनन् ती चाहिँ बेकार हुन्। जसले चाहिँ पुरुषोत्तम भगवानको कथा सुन्छन्, व्रत लिन्छन्, सत्सङ्ग सुन्छन्, ती धन्य छन्, तिनीहरूको जीवन धन्य भयो। त्यो जन्म जन्मले र मर्ने ठाउँमा नआइकन सिधै भगवानका धाममा जान्छन्, यसरी बताउनुहुन्छ त्यस्ता पुरुषोत्तम भगवान। अब यहाँ सुतजी महाराजले प्रश्न गर्नुभयो, नारदजी महाराजले, सम्पूर्ण धर्म अर्थ काम मोक्षलाई त प्रदान गर्ने, बोलिए भक्तवत्सल भगवानको, धर्म अर्थ काम मोक्षलाई प्रदान गर्ने मनुष्य शरीर हो। बाँदरका शरीरले कसरी त्यो प्राप्त भयो, नसुनेको नजानेको। जय जय हो श्याम सुन्दर नन्द के दुलारी,
जय जय हो श्याम सुन्दर नन्द के दुलारे,
जय जय हो भक्त वत्सल नन्द के दुलारे। मन त्यतिकै लाग्दैन अरे। अब यसरी हेर्नुहोस्, त्यसरी दृढधन्वा नाम गरेको राजाको मुक्ति भयो, बाँदरको पनि मुक्ति भयो। प्यार से बोलो जय श्री कृष्ण। जानेर होस् नजानेर उसलाई दिव्य विमान आयो त्यो बाँदरलाई, भगवानको जस्तै र जस्ता प्रकारले जटायु महाराजको भगवानको विरहमा भगवानको चिन्तन गर्दा गर्दा जटायुजी महाराजले भगवत चिन्तन गरेर भगवान रामको रूप धारण गरेर साकेत धाम जानुभयो। गिद्ध देह तेजी धरि हरि रूपा, अरे भूषण बहुपट पीत अनुपा, श्यामल गात भुज विशाल भुज चारी, स्तुति करत नयन भरिबारी। जस्ता प्रकारले गिद्धले त भगवानलाई प्राप्त गरे, भगवानको प्राप्ति त सबै योनिद्वारा हुन्छ, तर सामर्थ्य चाहिँ मनुष्य शरीरमा हुन्छ। प्यार से बोलो जय श्री। त्यति कुनै कुनैमा मात्रै त्यस्तो शक्ति भगवानले दिएको हुन्छ। मनुष्य शरीरमा विवेक प्रदान भएको हुन्छ। मनुष्य शरीरले चाह्यो भने छिट्टै भगवानलाई प्राप्त गर्न सक्छ, तर त्यसको आहार शुद्धि, भोग भगवानलाई भोग लगाएर खान्छ भने, ध्यान दिएर सुन्नु, मैले अस्ति पनि भने आज पनि भन्दैछु, भगवानलाई भोग नलाइकन केही चिज नखाने। अब त्यस घरमा त्यही चिज पाक्ने जो भगवानलाई भोग लाग्छ त्यही चिज मात्रै बन्नु पर्यो। भगवानलाई भोग जुन जो लाग्दैन त्यो घरमा त्यो चिज बन्यो भने त्यो घर घर हुँदैन, अपवित्र हुन्छ। घरलाई नरक बनाउने हो कि भगवानलाई घरलाई वैकुण्ठ बनाउने हो, यो कुरो चाहिँ थाहा हुनु पर्यो नि त। जुन घरलाई वैकुण्ठ बनाउनु छ भने त्यो घरमा भगवानको सेवा हुनुपर्छ। त्यस घरभित्र अपवित्र भोजन हुल्नु हुँदैन, अपवित्र चिज हुल्नु हुँदैन।
त्यो चिज बन्नुपर्छ घरमा जो चिज भगवानलाई भोग लाएर खान सकिन्छ, त्यो चिज घरमा बन्नुपर्छ, भगवानलाई भोग लगाउन सकिन्छ। अनि मात्रै त्यो भगवानले नखाएको चिज आफूले खुरुखुरु खाइयो भने त्योभन्दा ठुलो गडबड के हो? त्यो पापै पाप खाइन्छ अरे। भुञ्जन्ते त्वगहम पापा ए पचयन्त्यात्म कारणात्। भगवानलाई भोग नलाएको अन्न त त्यस्तो अपवित्र हुन्छ भने अरू के नहोला। प्यार से बोलो जय श्री कृष्ण। घरलाई वैकुण्ठ बनाउने हो तपाईँका हातमा छ, घरलाई नरक बनाउने हो त्यो तपाईँलाई हातमा छ। हामी त भन्ने मात्रै हौँ। हामी भनेका के ब्राह्मण हौँ, सन्त हौँ। हामीहरूले मान्छेलाई ज्ञान दिने हो, ज्ञान जानेर गर्ने हो के? जानिन्छ गरिँदैन भने त्यो गडबड हो। अब तपाईँलाई काठमाडौँ जानु छ, काठमाडौँ जाने बाटो जान्नु हो, यहाँबाट जाने, बसमा चढ्ने, नारायणगढ जाने, अनि थानकोट आउँछ, काठमाडौँ पुगिन्छ, बसमा चढ्ने जानुहुन्छ। अब बसिरहनु भयो अनि भन्नु मात्रै हुन्छ। उर्लाबारीबाट गाडी चढ्यो, पथरी पुग्यो, त्यहाँबाट इटरी पुग्यो, त्यहाँबाट चाहिँ उता गयो, कोशी पारी भयो, यसरी गर्दै गर्दै उता गइयो, रातभरि हिँड्यो, थानकोट आयो, दिनभरि भन्नुहोस् न उर्लाबारीमा बस्यो भने चाहिँ काठमाडौँ पुग्नुहुन्छ? प्यार से बोलो जय श्री कृष्ण। अब माया रूपी मोहको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउनु हुन्छ कि गाह्रो, भनो भन्न चाहिँ गर्नु फुट्टो छैन। प्यार से बोलो जय श्री कृष्ण। मायामर हो त, अब गुरु बिना फुकाउनु त गुरुसँग फुकाउनु पर्यो नि त, भगवानको शरणमा जानु पर्यो, शरणागति हुनु पर्यो, अनि पो गाँठो फुक्छ त। भन्न चाहिँ भनो मरिमरि नाचो पनि। अब तपाईँलाई काठमाडौँ जानु छ, थानकोट आयो, फलाना आयो, उर्लाबारीबाट गाडी चढ्ने, अब त्यहाँ पुगेँ, दिनभरि उर्लाबारी बर्गाछीमा र दिनभरि भट्याउनुहोस् न, पुग्नुहुन्छ काठमाडौँ? के को पुग्थे? भोलि भक्तवत्सल भगवानको। तपाईँले जान्नु जानेपछि गर्नुपर्छ। प्यार से बोलो जय श्री कृष्ण। जानेर गरिएन भने त्यो केही पनि फल हुँदैन, मुख मात्रै दुख्छ, तपाईँ काठमाडौँ पुग्नुहुन्न। माया रूपी मोह, अज्ञान रूपी मोहकोमा गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ कि गाह्रो भनो, जे पाए त्यही खायो, जे भन्यो त्यही गरो, अनि त्यो के फाइदा भयो? प्यार से बोलो जय श्री कृष्ण। जानेर गर्नु पर्दछ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन ध्यानसँग सुनौँ है। बोले राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको के जाने
बिमारी छन् सबै घरमा।
ल। बोले राजा रामचन्द्र भगवानको सत्य, ल सत्य सनातन धर्मको भयो।
बिना औषधि।
बोलिए सत्य सनातन धर्मको। भगवानलाई ध्यान दिएर सुन्ने, यो मानव शरीर ध्यान दिएर सुन्नुहोस् है। यो ध्यान आकर्षण यता होस्, ध्यान यतातिर केन्द्रीभूत गर्न चाहन्छु म। मानव शरीरका मसिना मसिना कुरा हामीहरूले जान्यौँ भने त्यो मसिना मसिना साना साना तेन्द्रा बनेर लठारो बन्छ, त्यही लठेराले हात्ती बाँध्दछ, होइन र? हो नि। त्यस्तै पो मसिना मसिना साधनका कुरा जान्दै गरियो, गर्दै गरियो, जान्दै गरियो, अनि पो त्यो साधनामय जीवन हुन्छ र भगवानलाई प्राप्त गरिन्छ। तपाईँको गराई अपवित्र छ, खुवाई अपवित्र छ, गराई अपवित्र छ भने हुन्छ? तपाईँ पवित्रै भोजन गर्नुहुन्छ भने पनि भगवानलाई भोग नलाइकन खाने हो भने त्यो अपवित्र हुन्छ, त्यो आमिषै हुन्छ। भगवानलाई भोग लाएर खाएको मात्रै त्यो चाहिँ नि पवित्र हुन्छ, त्यो मात्रै महान हुन्छ, त्यो मात्रै प्रसाद हुन्छ। भगवानलाई भोग नलाएर खाएको चाहिँ प्रसाद हुँदैन। अच्छा, ध्यानसँग सुन्नुहोस्। शिवाजीका गुरु थिए जसको नाम थियो, शिवाजीको त कथा सुन्नु भएको होला नि तपाईँले। शिवाजी ठुला राजा थिए, उनका गुरु थिए, छत्रपति साम्राज्यका गुरु थिए। जङ्गलमा तपस्या गरेर ध्यान गर्थे। कतै कतै एउटा राजाले सुनेछन्, होइन हौ, सन्तलाई खुवाउनु त भगवानलाई खुवाउनु जस्तै हो, महात्मालाई खुवाउनु त भगवानलाई खुवाउनु जस्तै हो भनेर राजाले चाहिँ नि अनेक प्रकारका राजसीय ठाटबाटमा कोही चुसेर खाने, कोही चाटेर खाने, कोही मक्ल्याक मुक्लुक पारेर खाने, कोही कड्याक कुडुक पारेर खाने, काहीँ त्यस्ता चिज अनेक प्रकारका चिज बनाए उनले, समर्थ थिए। ए हात्तीमा चढाएर लिएर गए महात्मालाई खुवाउनु पर्नेछ भनेर। अनि महात्मा ध्यान गरेर बसेका थिए, गएर ढोगेछन्, गुरुजी मैले ल्याएको भोजन यो हजुरले खानुहोस् भने। महात्मा ध्यानमा बसेका छन्, केही भन्नु भएन। एकछिन पछाडि एउटा विरक्त अर्कै कुनै सन्तले, त्यस्ता सन्तले सन्तलाई खुवाउनका लागि, सन्तका पासमा त नगद नारायण थिएन, अब टका भएन सबै हुन्छ, टका नै थिएन बिचरा। उनले त के लगे भने गहुँको रोटी सुक्खा अनि त्यहाँदेखि पदिनाको अचार त्यति लिएर उनले गएछन् महात्मालाई भोग लगाउनका लागि। पदिनाको अचार अनि त्यहाँदेखि एउटा ढिँडी खोर्सानी अलिकति नुन अनि तक दुई तिनवटा रोटी लगेर महात्मा अगाडि राखी, जय हो महाराज, मेरो चाहिँ यही भोजन हो, म यति सकेँ, खाइदिनुहोस्। महात्माको समाधि खोलो।
समाधि खोले राजा नै एकातिर बसिया छ, मेरो भोजन खान्छन्, यति मिठो भोजन, त्यो एउटा सुकिया रोटी के खालान् भनेर मक्ख छन्। फेरि सन्त चाहिँ नि, सन्तको ध्यान खुलो, ध्यान खोलेर यसो हेर्नु, दुईपट्टिको भोजन हेर्नु, उता चाहिँ मगमग बासना आइरहेछ, 56 प्रकारको भोग छ, यतातिर चाहिँ सुकेका दुई तिनवटा रोटी छन्, खोर्सानी राखेको छ, पदिनाको अचार। म महात्माले एक मिनटको विलम्ब गर्नु भएन, त्यो सुकेको रोटी लिएर पदिनाको अचारसँग कुपु कुपु खान सुरु गर्नु। राजाले भने, रे महात्मा, तिमीलाई खान पनि आउँदैन, खान पनि आउँदो रहेन रहेछ, यो सुकेको रोटी खोर्सानीसँग खान्छौ, मैले ल्याएका भक्ष्य भोज्य पुवा पकौडा मकौडा कचौडा खाँदौ न, अब यो सुका रोटी खान्छौ? महात्माले भन्नुभयो, किन खाएको तिमीलाई थाहा छ? तिम्रा भोजनमा खुन र पाप भरिएको छ, यसका भोजनमा अमृत भरिएको छ। उसले भन्यो, वाह, भोजनमा त्यस्तो बुराइ के छ, खराब चिज छ मेरो भोजनमा, मैले पवित्र गरेर ल्याएको। उनले भन्यो, तिमीले भगवान्लाई भोग नलाइकन ल्याएको, त्यस कारणले भने तिम्रा भोजनमा पाप भरिएको छ, मान्छेको खुन भरिएको छ। यिनले भगवान्लाई भोग लाएर ल्याएका छन्, यिनका भोजनमा मान्छेको अमृत भरिएको छ। राजाले भन्यो, अब त्यसै भनेर पाइन्छ, देखाउनुहोस् मेरा भोजनमा खुन भरिया छ कि त्यसका भोजनमा अमृत भरिया, देखाउनुहोस् त। त्यतिकै भनेर मान्छु भन्दा महात्माले भन्नु, हेर्न चाहन्छौ अब देखाउनुहोस्। त महात्माले के गर्नु समर्थ हुनुहुन्थ्यो? राजाले ल्याएको 56 प्रकारको भोग जो भक्ष्य भोज्यले यचोस्य थियो, एउटा हातमा लाएर कसेर दबाउनु हो। यो राजाको भोजन 56 प्रकारको भोजन सर खुनको धारा बग्यो। महात्माले ल्याएको त्यो सुकेको रोटी यसरी दबाउनु भयो, दुधको धारा बग्यो। महात्माले भन्नुभयो, तिमीले यसलाई भगवान्लाई भोग लगाएका छौ न, यो कहाँबाट कस्तो कस्तो अन्न उत्पन्न भएको त्यो पाप सबैमा यसमा भरिएको छ, त्यो अन्न खाएँ भने मलाई पनि दोष लाग्छ। अब यिनले भगवान्लाई भोग लगाएर ल्याए, यिनले चाहिँ नि सुकेको रोटी भए पनि भगवान्लाई भोग लगाएर ल्याए, त्यस कारण यसमा अमृत भरिएको छ। प्यार से बोलो जय श्री। त्यस कारणले जाने बिनु नहोई प्रीति परितीति, बिना प्रीति नहोइन प्रीति। जानिँदैन भने केही जानिएन भने ज्ञानै हुँदैन, प्रेमै हुँदैन। पहिला जान्नु पर्दछ, नजानिकन मुक्ति ऋते ज्ञानान्न मुक्ति। भगवान्लाई पाउनु छ, ईश्वरलाई पाउनु छ, परमात्मालाई पाउनु छ भने पनि ज्ञान बिना हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन पहिला यो जीव सद्गुरुका पासमा जानु पर्दछ। तद्विज्ञानार्थम वेदले भन्छ। ती दृढधन्वा नाम गरेका राजा पनि त दृढ वाल्मीकिका शरणमा गए। गुरु बिना केही हुन्छ? गुरु बिना गोविन्द मिल्नुहुन्न, गुरु बिना भगवान मिल्नुहुन्न। एक अरू त के नारदजीको कुरो लिनुहोस्। नारदजी महाराज एक दिन वैकुण्ठ जानुभएछ। अनि नारदजी हिँड्ने बित्तिकै लक्ष्मीजीले यसो पानी छिटछाड गरेर झारझुर पार्नुभएछ। नारदजीले पछाडि यसो हेर्नुभएछ, होइन म बसेको ठाउँमा चाहिँ यो पानीसँग छर्किनु हो अनि झाडु पनि लाउनु हो, के भएछ? नारदजी फर्केर सोध्नु अनि जानुभएछ, के कारण किन रहेछ म बसेको ठाउँमा यसो पानी छम्किनुहुन्छ, किन यसो गर्नुभयो? होइन त्यत्तिकै हो भन्नुभएछ, त्यत्तिकै फोहोर सोहोर थियो भनेर भन्नुभएछ। अनि भन्नु भएन, फेरि रडाको गर्नुभयो। भगवान्ले भन्नुभयो लक्ष्मीजीले त्यस कारणले चाहिँ त्यो पानी छिट्नुभयो, तिमीले गुरु मन्त्र लिएका छौ। प्यार से बोलो जय श्री कृष्ण। गुरु मन्त्र नलिएको हुनाले तिमी अशुद्ध छौ, अशुद्ध भएको हुनाले लक्ष्मीले तिमी बसेका ठाउँमा पानी छिर्केको हो। महाराज अनि मैले के गर्नु त, कसलाई गुरु बनाएका छौ न तिमीले? गुरु बिना भवनिधि तरैन कोही, अरे ज्यू बिरन्ची शङ्कर सम होई। गुरु नभएको बनाएको हुनाले तिमी अशुद्ध छौ, जति नै घन्टी बजाए नि जति नै पूजा गरे पनि। अनि महाराज भगवान्ले भन्नु, अनि नारदजीले भन्नुभयो मैले कसलाई गुरु बनाउनु त? भगवान्ले भन्नुभयो बिहानी जानु, जो उठ्दाखेरि जसलाई देख्छौ त्यसैलाई गुरु बनाउनु। प्यार से बोलो जय श्री। नारदजीलाई रातभर चिन्ता पऱ्यो, हे भगवान् बिहान अब कसलाई देख्छु नि, कुन चाहिँ मेरो गुरु बन्ने रहेछ भनेर नारदजीलाई रातभर चिन्ता पऱ्यो। बिहानी उठेर यसो जानुभएको त एउटा माझीलाई देख्नुभयो माछा मार्दै गरेको। प्यार से बोलो जय श्री। हे भगवान् यस्तालाई के गुरु बनाउनु, जसलाई देख्यो त्यसलाई गुरु बनाउनु भनेको छ भगवान्ले। नारदजी महाराज जानुभयो वैकुण्ठ, भगवान्ले भन्यो गुरु बनाएर आयो। गुरु नारदजीले भन्यो के गुरु बनाउनु त्यो खडिया पल्टनलाई, माछा मार्दै रहेछ, तपाईँले भनेको थियो जसलाई देख्यो त्यसलाई गुरु बनाऊ भनिएको थियो। भगवान्ले भन्नुभयो गुरु चाहिँ नि गुरुमा दोष दृष्टि तिमीले देख्यौ, गुरुमा चाहिँ अवगुण देख्यौ, जाऊ म तिमीलाई श्राप दिन्छु, तिमी 84 लाख योनिमा जाऊ। नारदजीलाई श्राप दिनु भगवान्ले। अब महाराज यो 84 लाखबाट कसरी पार तर्नु? भगवान्ले भन्यो यो उपायमा बताउँदिनँ, गुरुसँग गएर सोध्नु।
प्यार से बोलो जय। अब गुरु त चाहिँ कसलाई देखेको छ? त्यही माझीलाई देखेको छ। नारदजी आउनुभएछ, महाराज तपाईँ त गुरु महाराज अरे मेरो भगवान्ले भन्नुभएको। उसले भन्यो महाराज म त माछा मार्नेवाला व्यक्ति हुँ, मलाई केही पनि थाहा छैन। होइन तपाईँ गुरु हो, मलाई श्राप परेको छ। उसले के परेको छ? अनि माझीले सोधो नारदजीलाई, भगवान्ले 84 लाख योनिमा जानु भनेर भनेको छ। भगवान्सँग भन्नु 84 लाख योनिका चिन्ह कतिको दिन भन्यो, त्यो फोटोकपी लिएर आउनु। माझी पनि बुद्धिमानै रहेछ। अनि त्यहाँदेखि गएर फोटोकपी लिएर आउनुभयो नारदजीले। यही हो। अब नारदजीले भन्नु, ए त्यो माझीले भन्नु यो चाहिँ फोटोकपीमा अब तिमी लोटीपोटी हौ, गोबर लोटाए लोटीपोटी हौ, अनि गएर भन्नु म 84 पार भएँ भन्नु। प्यार से बोलो जय। अब त्यही काम गर्नुभयो। अनि गएर भन्नुभयो भगवान्सँग मैले 84 पार गरेँ। र यति छिटै 84 लाख योनि कसरी पार गर्यो? उसले सबै बताउनु, मैले त्यो लगाएको थियो, मैले लोटीपोटी भएँ। यो ज्ञान कसले दियो? गुरु माझीले। भन्छ गुरुले कस्तो ज्ञान दिँदा रहेछ नि त, नभए तिमीलाई यो खुपडामा आएको थियो। प्यार से बोलो जय श्री। त्यस कारणले गुरुले ज्ञान दिनुहुन्छ अनि मात्रै जीवको कल्याण हुन्छ। प्यार से बोलो जय श्री। अब त महाराज बोलिए भक्तवत्सल भगवानको। अब के भयो? ध्यानसँग श्रवण गर्ने। अब त यसरी गर्दा गर्दै महाराज अब यो उनले भन्नु यो पूर्वजन्म यो बाँदर योनिबाट भगवानलाई प्राप्त गरो। यो पूर्वजन्म को थियो मलाई बताउनुहोस्। हजुरका मुखारविन्दबाट मैले जति पनि कथा सुने मलाई तृप्ति भएको छैन, मलाई अलम बुद्धि भएको छैन, मलाई भो भएको छैन। भगवानको कथा त जति सुनो त्यति आनन्द। गुरुजी मलाई यो कथा श्रवण गरेर सुनाउनुहोस् भन्नुहुन्छ नारदजी महाराज। यो भन्नुहुन्छ पूर्व जन्ममा यो केरल देशमा एउटा लोभी ब्राह्मण थियो, धन इकट्ठा गर्थ्यो। यो जस्ता प्रकारले मौरीले मह इकट्ठा गर्दछ नि, यसरी गर्दै गरे त्यसलाई लोभी भन्ने गर्थे। त्यसको नाम चाहिँ चित्र शर्मा थियो। पिताले लाए कहिले राम्रो पनि खाएन, राम्रो पनि लाएन, स्वाहा पनि गरेन, सदा पनि गरेन, कहिले पितृलाई तर्पणी गरेन, बाबुआमाको श्राद्ध पनि गरेन। त्यस्तो महालोभी रहेछ। अनि सबै थोक सबै रिसाए। माघमा तिलदान पनि गरेन, कार्तिकमा दीपदान पनि गरेन, ब्राह्मणलाई भोजन पनि गरेन, व्यतिपात युगमा सुनदान पनि गरेन, केही पनि गरेन, सङ्क्रान्तिमा सूर्य र चन्द्रग्रहणमा जप पनि गरेन। त्यस कारणले गरिकन सूर्यग्रहणमा र चन्द्रग्रहणमा जप गर्नु ए छोड्दै चमारो भनौँ, अनि त्यहाँदेखि त थाल थाल ठठा डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ, त्यो कहिल्यै नगर्नु। यहाँ के लेख्यो? चन्द्रो सूर्योपरागे च न जप्तम न हुतम क्वचित। त्यो त्यतिखेर जप गरेको ठुलो महिमा हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अरू बेला 10,000 वर्ष जप गर्दाखेरि 24 घन्टा 10,000 वर्ष जप गर्दा जो फल मिल्छ त्यो फल सूर्य ग्रहण लाग्दा या चन्द्र ग्रहण लाग्दा वर्ष हुने बित्तिकै जप गरेर जपमा बसिहाल्नु। जब ग्रहणको मध्य भनेर पात्रामा लेखेको हुन्छ त्यतिखेर एकपल्ट स्नान गर्नु, लाग्ने बित्तिकै एकपल्ट स्नान गर्नु, मध्यमा एकपल्ट स्नान गर्नु, अन्तिममा एकपल्ट स्नान गर्नु। ध्यान दिएर सुन्नुहोस्। त्यो 10,000 वर्ष जप गर्दाखेरि जो फल पाइन्छ त्यो 1-2 घन्टामा त्यो जप गर्दा पाइन्छ। अब त्यो छोड्दै चमारे भनौँ त्यस्तो अमूल्य समयलाई डाङ डाङ र डुङ डुङ ठाङ ठाङ र ठुङ ठुङ सुसेलो के गरो छोड्दै चमारो भनौँ त्यत्तिकै गरो तास खेलो दुनियाँ चलो, त्यही हो बुद्धि सुइठाको भनेको। प्यार से बोलो जय श्री कृष्ण। त्यसो गर्नु हुँदैन। जप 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 गर्नुपर्छ भगवानको पावन मन्त्रको, गफ गरेर बस्नु हुँदैन। के दुनियाँ थोकको गफ गर्नु हुँदैन, थाल ठटाउनु हुँदैन। मान्छेको बुद्धि कहाँ छ र? सज्जनको सङ्गत गरेको हुँदैन, बुद्धि कहाँबाट पलाउँछ र? थाहा हुँदैन, बसेर थाहा हुन्छ र सङ्गत नगरिकन। प्यार से बोलो जय श्री कृष्ण। त्यसो पनि गरिन भन्छ। यस्तै यसरी गर्दा गर्दै अनेक प्रकारको उसले पाप कर्म गरेछ। गर्दा गर्दै गर्दा गर्दै एउटा ऊ चाहिँ नि उसको एउटा त्यो एउटा पुष्प यो फल फुलको चाहिँ ठुलो त्यो बाटिका थियो, त्यहाँ पुग्यो। त्यहाँ उसका साथीले त्यहाँ राखेर ऊ चाहिँ दरबारतिर गयो। त्यहाँ गएर पनि चोर्ने नि काम गर्यो। चोर्ने काम गरेपछि त्यो 87 वर्षका मरो, नराम्रो काम गरेको थियो। मर्ने जसले नराम्रो काम गर्छ नि त्यसलाई मर्ने बेलामा यमराजका दूत आउँछन्, भगवानका पार्षद आउँदैनन्। त्यसलाई चाहिँ राँगामा बसेर आउँछन्, त्यसलाई घिसार्दै लिएर आउँछन्। 17 तत्व, यो 3 प्रकारको शरीर हुन्छ, फुल शरीर, सूक्ष्म शरीर र कारण शरीर। 17 तत्त्वको शरीरमा बसेको जीवात्मा हुन्छ, त्यसलाई खिचाइ गरेर लान्छन्। बाँस त्यो काँडै काँडा भएका मुङ्ग्राले they मुङ्ग्रा they घुस्सा they मुक्का they मुङ्ग्रा they घुस्सा, महाराज मरे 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 भन्छ, प्यास लाग्यो भन्छ, खट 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 अम्लेको तेल यस बदलबाट घट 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 पिलाइदिन्छन्। मरे नि मरे मरे नि मरे भन्छ, माथिबाट दे घुस्सा दे मुक्का, राम धुलाई हनुमान फुलाई। तँलाई पाप गर्न कस्तो मजा आएको त्यो भोग फल। अब तेरा आमै बाबै न आमै न बाबै त्यहाँ कसैले सहायता दिनेवाला छैन। या त शरीर रहन्जेल आमा बाबा यो मरेपछि कसले देखाएको छ र? प्यार से बोलो जय श्री कृष्ण। यसरी गर्दा गर्दै गर्दा गर्दै त्यो अत्यन्त चाहिँ त्यसले दुष्कर्म गरेको, त्यसले अब यमराजीले भन्नुभयो गएर हेरो यसले के के काम गरेको छ, कस्तो कस्तो काम गरेको छ, यसलाई त्यही अनुसार फल दिनुपर्छ भन्दाखेरि उहाँले खाता पल्टाए। खाता पल्टाउँदाखेरि यसले बहुतै काम गरेको छ, बहुतै नराम्रो कार्य गरेको छ, 1000 जन्म बाँदरको योनि यसले प्राप्त गरोस्, भूत बनोस्, यस्ता प्रकारले चाहिँ चित्रले लेखाले हेरे, त्यही अनुसार उहाँलाई फल दिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। ल एउटा भजन भनौँ, त्यस पछाडि अगाडिको पावन प्रसङ्ग। वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन, वृन्दावन बोले रास बिहारी भगवान। मेरो चलिरहेको छ। तपाईहरुको हिजोको पावन प्रसङ्गतिर तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। प्यार से बोलो जय श्री कृष्ण। बोले राजा रामचन्द्र भगवानको। अब ध्यान दिएर श्रवण गर्नुहोला। हिजो हामीहरू कहाँ पुगेका थियौँ, एकदम ध्यान दिनुहोस् र है, एकदम म के भन्छु त्यो सुन्ने, म के गर्छु त्यो हेर्ने। प्यार से बोलो जय श्री कृष्ण। हिजो भगवान श्याम सुन्दर हामीहरूको दलबलका साथमा मथुरा पुग्नु भएको थियो। प्यार से बोलो जय श्री कृष्ण। मामा कहाँ पुग्नु भएको थियो? भगवान परमात्माले अब धोबीलाई भगवानले राम नाम सत्य गर्नु हिजो तपाईँहरू श्रवण गर्दै हुनुहुन्थ्यो। किनभने मामाका गाउँ बस्ने सबै मामै मामा, कामी छन् भने कामी मामा, लिम्बू छ भने लिम्बू मामा, सार्की छ भने सार्की मामा, यसो हो नि त। प्यार से बोलो जय श्री कृष्ण। आज भगवानले भन्नुभयो, ग्वाल बालहरूले भने लाला लुगा त भए लेकिन बहुत खुकुला भए। किनभने यस्तो खुकुला ती साना साना केटाकेटी, कोही 5 वर्षका कोही 10 वर्षका, भगवान श्याम सुन्दर अब 11 वर्ष र 56 दिनको, कंस अग्लो न अग्लो, राजा महाराजाका कपडा खुकुला खुकुला, माथिबाट लाउने कपडा तलबाट लाए, तलका कपडा माथिबाट लाए। चमत्कार त यो भयो कि सुखदेव भन्नुहुन्छ, चमत्कार त यो भयो त्यहाँ त्यो राजमार्ग बढार्नका लागि भङ्गीलाई बोलाउनु परेन, कसेर त्यो लुगाले नै बढारेछ। प्यार से बोलो जय श्री कृष्ण। अब के भयो, ध्यान दिएर सुन्नुहोस्। अब यति भइसक्यो त्यो ग्वाल बालहरूले भने लाला कपडा त बहुत चम्किले हैं, अच्छे हैं, लेकिन ढिले हैं। ढिले हैं भनेको खुकुला भयो भनेको। भगवान्ले भन्नु चिन्ता नगर, म जानुपर्छ दमाई कहाँमा, दर्जी कहाँ जानुपर्दछ। अब त्यो दर्जी कहाँमा भगवान जानुभयो। त्यो दर्जी चान्चुने दर्जी होइन, यो दर्जी कहाँको दर्जी हो? भगवान रामको जब विवाह भयो, जानकीलाई स्वीकार गर्नका लागि भगवान राघवेन्द्र सरकार भगवान श्रीराम जनकपुरमा जानुभयो। जनकपुरमा जानुभयो, त्यहाँका दमाईले भगवानलाई देखो, अहो कति भगवान वर साह्रै राम्रा रहेछन्, कठैभरि कति राम्रा वर रहेछन्, यिनलाई छुन पाए पनि जीवन धन्य हुन्थ्यो होला। तर के गर्ने, कहाँ सिलाएर कपडा ल्याएछन्, म यहाँ दर्जी थिएँ नि, तिनलाई त छोइ छोइकन म छोइ छोइकन कपडा सिलाउँथेँ, छेक्थेँ, नाप्दाखेरि छुँदै छुँदै नाप्थेँ, मेरो जीवन धन्य हुन्थ्यो होला, मेरा हात पवित्र हुन्थ्यो होला भन्ने त्यो मन, दर्जीका मनमा त्यो भावना भएको थियो राम अवतारमा। प्यार से बोलो जय श्री। त्यही भगवानले भन्नुभयो यो तिमीलाई राम अवतारमा पुरा हुन सक्दैन, कृष्ण अवतारमा यो पुरा गरौँला। तिमी मथुरामा दर्जी भएर जन्मिनु, त्यतिखेर मेरा साथीका लुगा छेकी छेकी नाप्नु भनेको थियो। त्यो दर्जी त्यहाँ आएछ। भगवानले भन्नुभयो जाउँ अब। अब ग्वाल बाललाई त के थाहा, दलबलका साथमा भगवान सिधै जानुभयो। सिधै जानुभयो। गइसकेपछि त महाराज अब दर्जीले भगवानलाई चिनो। भगवानका दर्जीका आँखाबाट आँसुका धारा बगे। भगवान कति कृपालु हुनुहुँदो रहेछ। भगवानले भन्नुभयो दर्जी यिनीहरूलाई सबैका सबैलाई लुगा चिटिक्क पारेर सिलाइदेऊ त, सबै खुकुला भएछन्, माथिका लुगा तल लगाएका छन्, तलका लुगा माथि लगाएका छन्, लुगा लाउने ढङ्ग छैन। अब हाम्रो पनि त्यस्तै साना साना छन् राजा महाराजाका मामाका कपडा। दर्जीले एकदम काटेर चिटिक्क पारेर सिलाइदियो। सबै प्रमुदित प्रसन्न भए। भगवानले भन्नुभयो दर्जी तिमीलाई के दक्षिणा दिउँ त? अब दर्जीका आँखाबाट आँसु आए। दर्जीले भन्यो प्रभु धन सम्पत्ति त मैले 84 लाख योनिमा कति कमाएँ कमाएँ, मलाई धन र सम्पत्तिको प्रलोभन नदिनुहोस् महाराज। तपाईँ को हुनुहुन्छ भन्ने मलाई थाहा छ।
मलाई धन सम्पत्ति वैभव त जीवनमा कति आए कति गए कति आउँछन्, कति जीवन जीवन हुनेवाला छन्। तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने एउटै वरदान दिनुहोस्, तपाईँका चरणारविन्दमा मेरो भक्ति कहिले पनि नाश नहोस्, तपाईँका भक्तहरूका साथमा मैत्री होस्, प्राणी मात्रमाथि जीवमाथि दया गर्न पाउँ, त्यस्तो भावना भरिदिनुहोस्। भगवानका आँखाबाट नि आँसु झल्के। भगवानले भन्नुभयो, दर्जी त ठुलो मुभो सब तिमीले पैसा माग्यौ त ठुलो मुभो चिज हो। ठुल्ठुला जटाधारी महात्माहरूले पनि यो सौदा यो दक्षिणा पाएका हुँदैनन्, त्यसकारणले तिमी धन्य रहेछौ। मैले तिमीलाई तत्पुरुषे च सख्यम, त्यसकारण तिमीलाई यो वरदान दिएँ। भगवान चान्चुने सम्पत्ति त्यसले मागेन के? हामी त अलिकति केही भयो सुख सम्पत्ति घर आवे कष्ट मिटे तन। प्यार से बोलो जय श्री कृष्ण। हामीहरूको बुद्धि सुइठाएको होइन त? प्यार से बोलो जय श्री कृष्ण। त्यत्रा परमात्मालाई रिझाएर त्यसो भन्ने हो। अब दर्जीले त्यो मागो, उसले सुख सम्पत्ति वैभव मलाई केही चाहिएको छैन, मलाई यो संसारबाट पार लाग्ने के गर्दा यो संसारबाट पार हुन्छ त्यो उपाय बताउनुहोस्। आज भगवानले भक्तिको वरदान दर्जीलाई दिनुभयो। भगवान दलबलका साथमा अगाडि बढ्दै हुनुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। दलबलका साथमा परमात्मा अगाडि बढ्दै हुनुहुन्छ। ब्रजवासीका चारवटा पहिचान हुन्छन् कि चारवटा पहिचान के के हुन्छन् ध्यान दिएर सुन्नुहोस्। ब्रजवासीहरू चम्किला पहेँला चम्किला कपडा लाउँछन्, पहिलो पहिचान त्यो हो। दोस्रो पहिचान के हो भनेदेखि मस्तकमा चन्दन। तेस्रो पहिचान के हो भने गलामा माला। चौथो पहिचान के हो भने आँखामा गाजल। प्यार से बोलो जय श्री कृष्ण। यी चारवटा पहिचान कसैका छन् भने ती पक्का ब्रजवासी हो। प्यार से बोलो जय श्री कृष्ण। पक्का ब्रजवासीको त्यही हो पहिचान। भगवानका गलामा माला होस् कि नहोस्, भगवानलाई चन्दन चढोस् कि नचढोस्, ब्रजवासीका गलामा माला जरुर हुनुपर्छ, माथामा चन्दन, निधारमा चन्दन हुनुपर्दछ, आँखामा गाजल हुनुपर्दछ। गाजल लाउनु कोही अपराध थोडी हो र। यहाँ हाम्रा नेपालमा छोरा मान्छेले कस्तो नक्कलेर छ भन्छ, त्यो आँखामा गाजल लाउनु कोही अपराध त होइन नि, तर यहाँ लाउँदैन, त्यो आफ्ना ठाउँमा छ। आँखा साफ हुन्छ, लाउँदा त्यसमा केही गडबड छ निक्लिन्छ, त्यो लाउने यो चलन छैन, अनि मान्छेले त्यसो भनिहाल्छन्। लेकिन व्रततिर जानुहोस् त 80 वर्षका बुढाले नि आँखामा गाजल लगाएको हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। पक्का ब्रजवासीहरूको पहिचान हो त्यो। अब त महाराज यति भइसकेपछि अब के भयो, ध्यानसँग सुन्ने। अब भन्नुभयो लाला, ध्यानसँग सुन्नु, लाला माथा अब के भने गलामा माला पनि अब चम्किले कपडा पनि भइगए, अब माथा सुनो सुनो है भैया, माथे में चन्दन नाइ का करूं। भगवानले भन्नुभयो चिन्ता नगर, मामाको गाउँ हो, सबै यहाँ मिल्छ, चिन्ता नगर। आज दलबलका साथमा भगवान अगाडि बढ्दै हुनुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। उताबाट एउटी बुढी आउँदैछ, तीन जग्गाबाट बाङ्गी, त्यसलाई सबैले राम्री भन्दैन थिए, ए डोकरी भन्थे, त्यसलाई सबैले हेपेको नि डोकरी भन्थे। हुन त कुब्जा नाम हो, त्रिवक्रा पनि भन्थे त्यसलाई, डोकरी भन्थे। तीन जग्गाबाट बाङ्गी थियो, त्यो चाहिँ कंसले बिहा गर्दाखेरि दाइजोमा ल्याएको थियो, त्यसले चन्दन घोट्ने काम गर्थे, त्यो चन्दन चाहिँ कंस शरीरमा लाउँदथ्यो आनन्दका लागि। प्यार से बोलो जय श्री कृष्ण। त्यसलाई जीवनमा कसैले सुन्दरी राम्री कसैले भने रहेन रहेछ कि, नराम्रा मान्छेलाई सुन्दरी भनिदियो भने त फुर्कै परिहाल्छ नि फेरि। अब त भगवान्ले त्यसलाई उताबाट आउँदै थियो, गुम्लुङ्ग मजेत्रो ओढेकी थिए, किन ओढेकी भने नराम्री छु, तीन जग्गाबाट बाङ्गी छु, कसैले केही भन्लान् कि भने गुम्लुङ्ग मजेत्रो ओढेकी रहेछ। अब तीन जग्गाबाट बाङ्गी चन्दनमा कटोरामा चन्दन लिएर जाँदैछ। भगवान्ले भन्नुभयो सुन्दरीजी, राम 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 राम। त्यसलाई सुन्दरी जीवनमा कसैले भनेको रहेन रहेछ। मक्खै परिहाली, थपक्कन घुँघुटको त्यो मजेत्रो ओढाएर यसो हेरी भगवान्लाई, बाफ रे बाफ, त्यो भगवान्लाई त्यस्तो सुन्दर भगवान्लाई त्यो बुढीले जीवनमा कहिले पनि देखेको थिएन र उसले जीवनमा सुन्दरी भनेको कसैले सुने आजसम्म कसैले भनेर रहन्छन् त्यसलाई। भगवान्ले भन्नुभयो सुन्दरीजी तिमी को हौ, परिचय पाउन भन्दाखेरि त्यो त्रिवक्रा त्यो कुब्जाले के भन्छ, महाराज म कंसकी दासी हुँ, मेरो नाम त्रिवक्रा हो, मलाई कुब्जा पनि भन्छन्, मलाई कंस महाराजलाई मैले घोटेको चन्दन साह्रै मनपर्छ, लेकिन बुढी भन्छ कुब्जा आज चाहिँ यो चन्दन कंस महाराजलाई नलाएर हजुरलाई लगाइदिउँ जस्तो लागिराखेको छ। बलरामजी ती छेउमा उभिनु भएको थियो। बलरामजीले भन्नुभयो नलाउनु थियो भने तँलाई सुन्दरी किन भनिया?
दिन्छस् कि भनेर सुन्दरी भनियो नि त। नयाँको नन्दको लाला बाउ बिना मतलब काउसे बातो नकरे। प्यार से बोलो जय श्री। अब के भयो? अब त भगवानलाई लगाउनका लागि चन्दन अगाडि बढी। भगवानले भन्नुभयो पहिला मेरा सखाहरूलाई लगाइदिए। सखाहरूलाई लगाइसकेपछि भगवानले पनि भगवानलाई पनि लगाइदिए। अनि भगवानले भन्नुभयो, भगवानले सोच्नुभयो यसले त हामीहरूलाई चन्दन लगाइदिए, यो यसलाई यसको जीवनमा पनि त यसलाई पनि त समाजमा एउटा मान प्रतिष्ठा मिल्नुपर्छ, समाजमा यसलाई एउटा मान हुनुपर्छ, सभ्यता हुनुपर्छ, सबैलाई यसलाई डोकरी भन्छन्। भगवानले भन्नुभयो सुन्दरीजी यता आऊ त। भगवानका पासमा गई। भगवानले नराम्रो कहिले पनि भन्नुभयो भएन, सुन्दरी भन्नुभयो, त्यस्तीलाई पनि सुन्दरी भन्नुभयो। भगवानले बोलाउनु भयो। भगवानले जे भन्नुहुन्छ त्यो भगवानले गरेर छोड्नुहुन्छ। प्यार से बोलो जय श्री। भगवानले भन्नु सुन्दरीजी यता आऊ। त्यो सुन्दरी चाहिँ त्यो कुब्जा छेउमा आई। भगवानले के गर्नु भने आफ्नो कुर्कुच्चाले त्यो कुब्जाको चाहिँ आफ्नो गोडाको अघिल्लो भाग ती अम्लालाई टेक्नु भयो, बुढी अम्लालाई, अनि चिउडामा झट्का हान्नुभयो। यसरी यसरी झट्का हानेको 80 वर्षकी बुढी 20 वर्षकी भई। बुढी पनि तरुनी भई के हो यसको चाला। प्यार से बोलो जय श्री कृष्ण। होइन, यो अब यो हेर्नु, भगवान्ले जो भनेको छ त्यो भगवान्ले गरेर छोड्नु भयो। अब एकदम 20 वर्षकी धप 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 हेरि नसक्ने थिएका काली कुटिली थिए, अब त लक्ष्मी जस्ती सारा यो त्यो ठाउँलाई नै प्रकाश पार्ने जस्ती भगवान्ले बनाइदिनु भयो। भगवान्ले सुन्दरी भनिएको थियो, सुन्दरी नै बनाउनु भयो। भगवान्ले जो भन्नुहुन्छ त्यो गरेर छोड्नुहुन्छ। भगवान्ले भन्नुभयो सुन्दरीजी अब तिमी बस्नु है, म जान्छु। भगवान्को कपडा च्याप्पै समाति म पनि अब तपाईँ सँगसँगै जान्छु। भगवान् बलरामजीले भन्नुभयो आपत अर्को आयो। अब भगवान्ले भन्नुभयो सुन्दरीजी तिमी म तिमीलाई लिएर जानका लागि मैले सुन्दरी थोडी बनाएको, तिमीलाई त राम्रै बनाएको, संसारमा आनन्द गर न। होइन म त तपाईँसँगै जान्छु भन्छ। हे भगवान् यो आपद कहाँबाट आइला? भगवान्ले भन्नुभयो तिमीलाई स्वीकार गर्छु तर अहिले होइन, समय दिन्छु तिमीलाई, कंस वध नभइकन म केही पनि गर्दिनँ। प्यार से बोलो जय श्री। आज भगवान् परमात्मा अगाडि बढ्नुभयो। अब चन्दन पनि लगाइयो, अब चम्किला कपडा पनि भए, अब माला छैन गलामा, के गर्ने? भगवान्ले भन्नु मामाको गाउँ हो, चिन्ता नगर न, अगाडि जाउँला मालाकार कहाँ। माला माली कहाँबाट भगवान्ले माला पनि सब गलबालले माला लगाए। कंसलाई एउटा धनुष दिएको थियो, त्यो धनुष दिनेवालाले भनेको थियो जसले यो धनुष कसैले पनि उठाउँदैन, जसले उठाउँछ त्यसले तँलाई छोड्दैन, यो धनुष कसैले तोड्दैन, जसले तोड्छ त्यसले तँलाई छोड्दैन, त्यो भनेको थियो। आज भगवान पर अब कंसलाई एकदम टेलिफोन टेलिका फोन भइराखेका छन्। त्यहाँ आयो धोबीलाई मारो, त्यहाँ आयो कुब्जालाई सिद्धि गरो, त्यहाँ आयो चन्दन लगायो, त्यहाँ आयो कपडा सिलायो। एकाएक कंसलाई तारका तार हुन्छ। कंसलाई रात्रि निन्द्रा लाग्न छोडो, नराम्रा सपना देख्न छोडो। उहाँले चाणुर र मुष्टिकले भने तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँलाई त धनुष दिएको छ, धनुष कसैले तोड्दैन, जसले तोड्छ त्यसले तपाईँलाई छोड्दैन भनिएको छ, धनुष छ, धनुष तोडेको छैन। आज कंसलाई चुनौती दिनका लागि भगवान सिधै जानुभयो धनुष राखेका ठाउँमा। भगवानले यस्तो छुन्नुभयो, यो त मेरो मामाको हो, यो त मेरो मामाको धनुष हो। धनुषका रक्षकले भने तागत छ भनेदेखि उठाएर टुटाएर देखा न। भगवान्ले भन्नुभयो धनुष टुटाउन आउँदैन, धनुष उठाउन पनि आउँदैन, आउँदैन भने दूर दूर भाग यहाँबाट। अरे त हाम्रो मामाको हो, किन यसरी गाली गर्छौ भने भगवान् मुसुक्क हाँस्नुभयो। उनीकै हाँसीमा त दुनियाँ फस्ताए महाराज। भगवान्ले जुरुक्क उठाउनुभयो, यस्तो तान्नुभयो, गड्याप्प पार्नुभयो, फुटाउनुभयो, भाँच्नुभयो, आरआरआरआरआर धड्याम्मको आवाज आयो। बोले राजा रामचन्द्र भगवान। कंसका कानमा गयो। कंसले भन्यो हे भगवान अब चाहिँ मलाई पाप यो कालै आएछ, मलाई दिनेले भनेको कसैले पनि तोड्दैन, जसले तोड्छ त्यसले छोड्दैन भनेको थियो। फुर्क्याउनेवाला हुन्छ नि चिल्लो लाउने। भाइ महाराज तपाईँ चिन्ता नगर्नु, त्यो सब ख्या परिसकेको थियो कि गइसकेको थियो, धनु ख्या परेर गइसकेको थियो, त्यो छुँदै जाने थियो, चिन्ता नगर्नुहोस् न। हामी चाँडो र मुष्टिकले भने हामी चाहिँ नि तपाईँका टिनका टिन घिउ खाएर त्यति बसेका छौँ र हामी पनि दण्ड बैठक कसेर त्यसलाई हामी छोड्ने छौँ न। 10,000को कुबलिया पीठ नाम गरेको हात्ती छ, त्यसलाई कुचालेर कुल्चाएर नि मारौँला। अब कंसलाई चाहिँ फुर्क्याएर भुइँमा भारमा पारे हो क्यार भनौँ। कंसले एकदम नराम्रा नराम्रा सपना देख्न सुरु गर्यो। रातमा राति सपनामा नाङ्गै हिँडेको, शरीरमा तेल घसेको, दक्षिण दिशातिर गएको यस्तो सपना देख्छ।
अनि मट्टी त्यसलाई बत्ती बाल्थ्यो नि, कुप्पी बाल्थ्यो नि मट्टी तेल, त्यो निभाउँदाखेरि चाहिँ नि गन्ध आएन भने 6 महिनामा मरिन्छ भनेर बुझ्नु अरे, त्यो पनि आउन छोडो। अनेक प्रकारका नराम्रा सपना देख्न सुरु गरौँ। अब त महाराज भगवान परमात्मा अगाडि आउनुभयो। त्यहाँ चाहिँ ठुलो एउटा रङ्गमहल तयार गरेको छ। त्यो रङ्गमहल कस्तो छ म तपाईँलाई 1 मिनटमा देखाउँदैछु। त्यो रङ्गमहलका 3 बाँसमाथि कंसको आसन छ। त्यसको तल तल राजकुमारहरू बस्ने ठाउँ छ, राजाहरू बस्ने ठाउँ छ, सन्तहरू बस्ने ठाउँ छ, सर्वसाधारण स्त्री बस्नेहरू ठाउँ छ, सर्वसाधारणहरू बस्ने ठाउँ छ। भगवान परमात्मा त्यस रङ्गमहलतिर भगवानको प्रस्थान हुन सुरु गरो। बाटामा 10,000 हात्तीको बल भएको कुवलयापीड नाम गरेको हात्ती तैनात गरिएको छ। भगवान परमात्मा दलबलका साथमा आउनुभयो। भगवानले भन्नुभयो माउते बाटो दे। भगवानले भन्नु अम्बष्ट अम्बष्ट मार्गम हो, ए अम्बष्टमा मलाई बाटो दे। उसले दिएन, उसले भन्यो म दिइनँ भने के गर्छस्? भगवानले भन्नु तँलाई यमराजको पुरीमा पुर्याइदिन्छु। अब माउतेले के गर्यो, हात्तीलाई मताएर भगवानलाई मार्नका लागि प्रेरित गरो। भगवानले पनि त्यो हात्तीलाई दे घुस्सा दे मुक्का। अब भगवान सानो 11 वर्षको हात्तीको शरीर त पुरा घुमाउनु पर्यो नि, यताबाट हान्नुहुन्छ दे घुस्सा दे मुक्का, उता जानुहुन्छ उता जानुहुन्छ दे घुस्सा दे मुक्का दे घुस्सा, उताबाट हान्नुहुन्छ। भगवानले चाहिँ त्यो हात्तीलाई घुमाउँदै घुमाउँदै उता जानुहुन्छ, डेङ कि डेङ दे घुस्सा दे मुक्का, कुटेर त्यसका नसा नसा खुकुला भगवानले पार्नुभयो। भगवान यसो घुम्दा घुम्दै हात्ती चाहिँ घुम्दै घुम्दै गलेर खत्तम भएछ। भगवानले चाहिँ के गर्नु, हात्तीको सुँड छ नि सुँड, हात्तीको सुँड चाहिँ नि भगवानले चाहिँ च्याप समाप्नुभयो र हातमा बेर्नुभयो। 10,000 हात्तीको बल भएको हात्तीलाई चाहिँ यसरी घुमाउनु भयो, आरा रा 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 धराम्म पछार्नुभयो। 10,000 हात्तीको बल भएको कुबेलापीड नाम गरेको हात्तीलाई भगवानले पछार्नुभयो। त्यसको प्राण त्यहीँ गयो, त्यसका दाँत दुईटा स्वाट भगवानले चाहिँ नि उखेल्नु भएर त्यसै दाँतले त्यो माउतीलाई दे दाँत दे दाँत, त्यसलाई ती सत्यानाश पार्नु। प्यार से बोलो जय श्री कृष्ण। अब बोली भक्तवत्सल भगवानको त्यसलाई त्यस्तो पार्नु भयो र हे भगवान, अब भगवान परमात्मा वीर रसमा सिधै अगाडि बढ्नुहुन्छ। अब त्यहाँ भगवानको स्वरूप कस्तो छ सब यहाँ त्यहाँ वर्णन भएको छ। मल्लानाम असनिर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान। त्यहाँ जसले जस्तो भावना थियो त्यस्तो त्यसले राजाहरूले शासक रूपमा देखे, देवकी वसुदेवले सानो शिशु रूपमा देखे, यदुवंशीहरूले सजनका रूपमा देखे, योगीहरूले परम तत्त्वका रूपमा देखे, कंसले कालका रूपमा देखो। अरे जाकी रही, अरे जाकी रही भावना जैसी, प्रभु मूरत देखे तिन तैसी। एकदम भगवान परमात्मा, प्यार से बोलो जय श्री कृष्ण। भगवान परमात्मा त्यहाँ पुग्नुभयो। पुगिसकेपछि त महाराज बोलिए भक्तवत्सल भगवानको। अब के भयो ध्यानसँग सुन्ने। अब के छ? अब महाराज भगवान परमात्मा चाहिँ त्यहाँ पुग्नुभयो। पुगिसकेपछि भगवान परमात्मा परब्रह्मले अगाडि प्रवेश गर्न आँट्नुभयो। गर्दाखेरि चाँडो र मुष्ट, ध्यानसँग सुन्ने, चाँडो र मुष्टिक बसेका थिए। भगवानले भन्नुभयो, हे नन्दलाला, तिमी दुनियाँलाई खुसी पार्छौ र ठुला वीर छौ अरे, त्यसकारणले हामी राजाले धर्मयुद्ध देख्न चाहिरहेका छन्, धर्मयुद्ध तिमीहरूले देख्नुपर्छ, हे देखाउँ हामीहरू। भगवानले भन्नुभयो, हामी त चाहिँ एउटा साना साना बालक हौँ, साना साना बालकले के धर्मयुद्ध त्यसलाई भनिन्छ? तिमीहरू छौ पहाड जस्ता, हामी छौँ 11 वर्ष र 56 दिनका, तिमी पहलवान, तिमीका साथमा हाम्रो चाहिँ यो युद्ध कसरी हुन्छ? धर्मयुद्ध हो भने हामी जत्रै केटा ल्याउनु भन्दाखेरि चाँडुरले भन्यो, तिमी बालक बन्छौ, कत्रा कत्रा चाहिँ वीरलाई तिमीले मार्यौ, शकटासुरलाई मार्यौ, बकासुरलाई मार्यौ, तृणाव्रतलाई मार्यौ, अहिले 10,000को हात्ती भएको बल भएको हात्तीलाई मार्यौ, तिमी चाहिँ नि आफूलाई सानो बालक भन्छौ। भगवान्ले भन्नु, मामाजी तिनीहरू जो जसको नाम तपाईँ गन्दै हुनुहुन्छ नि, ती सबै मरे मराए गए थिए, केवल मैले बगाएँ मात्रै जमुनाजी। चाँडुरले भन्यो, राम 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 राम, त्यत्रा त्यत्रा वीरलाई भन्छ मरे मराए गएछ, दमै थिएन। बाफ्रे बा। भगवान्ले भन्नु, तिम्रो नौटङ्की यहाँ चल्दैन। अब त महाराज भगवान परमात्मालाई साट चाँडुरले च्याप समातो। समातिसकेपछि अरे महाराज लड्न आयो त फेरि ढङ्गसे लडो, दे गुस्सा दे मुक्का दे गुस्सा दे मुक्का, ती लडाइँ भयो। चटचट चटाचटको आवाज आयो, छातीमा छाती, टाउकोमा टाउको, हातमा हात मिल्छ। भगवान परमात्मा किन लड्नुहुन्न महाराज? आमा यशोदाजीको दुध खाएको छ, बदलको दुध थोडी खाएको छ र भगवान्ले।
पहिला पहिला भन्थे आइज रे आमाको दुध खाएको छ भने, यहाँ अचेल बदलको खाएको छ भने खाएको गाडी आउन्। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज यसरी गए भगवान्ले दे घुस्सा दे मुक्का भगवान्ले ती ठहरै पार्नुभयो, बलरामजीले मुष्टिकलाई ती मार्नुभयो। अब माथिबाट कंस आदेश गर्दैछ यसलाई निकाल, विदेश निकाल, यसलाई चाहिँ नि नन्द र वसुदेवजीलाई यहाँबाट निकाल, यिनीहरूलाई जेलमा हाल। भगवान्ले भन्छ मामाजीलाई के भएछ, सन्निपात रोग भयो कि क्या हो? प्यार से बोलो जय श्री कृष्ण। भगवान्ले भन्नु मामाजी जसको जसको नाम लिँदा कोही पनि छैन, अब तपाईँको पालो हो। भगवान्ले भन्नुभयो आज ग्वालबारलाई तिमीहरू उफ्रिन कतिको जान्दछौ लु भन, उफ्रिन कतिको जान्दैछौ, कतिको जान्दछौ? मधुमङ्गल उफ्रियो 5 हात, भगवान्ले भन्नुभयो त्यति। लु मनसुखा उफ्रियो, मनसुखा चाहिँ 5 हात उफ्रिएछ, भगवान्ले भन्नुभयो त्यति उफ्रिन जान्दा रहन्छौ। भगवान्ले भन्नुभयो म उफ्रिन्छु हेर। भगवान्ले किनभने भगवान्लाई लघिमा नाम गरेको योग पनि सिद्ध थियो, भगवान् उफ्रिनु भएको। त्यहाँबाट उफ्रेको त सिधै त्यो 3 बाँस अग्लो कंसका आसनमा गएर भगवान् झ्याप बस्नुभयो र कंसको जुल्पी च्याप समाप्नु भयो। प्यार से बोलो जय श्री। कंसले भन्यो यो के तरिका हो? हाँ, यो कसैको चाहिँ कपाल समात्नुहुन्छ, दुख्दैन? भगवान्ले भन्नु दुख्छ र? अरे कसैको गएर उफ्रेर कपाल समात्नु दुख्छ र भन्नु यो कहाँको प्रश्न हो? भगवान्ले भन्नुभयो मामाश्री दुख्दैन होला, यदि दुख्थ्यो भने मेरी आमा देवकी जब विवाह भएको बेला थियो त्यतिखेर आकाशवाणीको त्यस वाणीमा विश्वास परेर मेरी आमाका कपाल समातेर चुल्ठो समातेर तल झार्ने तिमी नै हो। त्यति आज त तिमीलाई पनि तिम्रो कपाल पनि कसैले समातेको छ नि। अरे जाक नै अरे फटी बेभाई अरे ताका जानी पीर पराई। आफूले स्वयं दुःख भोगेको छ भने मात्रै अरूलाई पनि दुःख भने जान्दछ। आज तिमीलाई कसैले तिम्रो कपाल समातेको छ, जुल्पी समातेको छ र दुःख भन्छौ, त्यतिखेर मेरी आमाको कपाल समातेर तिमीले भुइँमा पछारेर काट्न आँटेका हौ भने तिमीले त्यतिखेर एउटा त्यो आठवां गर्भबाट मृत्यु हुन्छ भनेर सुनेर मेरी आमालाई मार्न आँटेका थियौ। कंसले भन्यो तिमीलाई म छोडिदिएँ, भगवान्ले भन्नु तिमीले केही पनि गर्न सक्दैनौ, त्यही देवकीको आठवां गर्भ म हुँ, त्यो तिम्रो अगाडि काल रूपमा खडा छु, तर तिमीलाई छोड्दिनँ म। अब कंसले भन्नुभयो, कंसले म तिमीलाई छोड्दिनँ। भगवान्ले भन्नुभयो बडबडेर कुरा गर्दा तिमीलाई केही फाइदा छैन, बल्कि मेरो शिरदेखि चरणसम्म, चरणदेखि शिरसम्म मलाई हेर, तिम्रो कल्याण हुनेछ। एकाएक त्यसरी हेर्न सुरु गर्यो कंसले, त्यति गर्दा उसको प्राण निक्लिहाल्यो। भगवान्लाई रिस मरेकै थिएन, भगवान त घड्याप माथि त्यसका शरीरमा झ्याप्प घडे माथि घोडा चढ्नुभयो, माथिबाट अ र र र र र र र र धडम्म तल भगवान घोडा चढेर तल चाहिँ पछारियो। अब त कंस त मरिसकेका थियो माथि, अब माइजूहरू थिए ती बसेका, अस्थिर प्राप्ति। अब पतिलाई मरेको देखि भान्जालाई भने, भान्जा तिमी साह्रै पापी रहेछौ, मामालाई मार्यौ तिमीले। भगवान्ले भन्नु माइजू म कहाँ त्यसो गर्न गएको थिएँ, मामासँग भेटघाट गर्न गएको थिएँ, मामासँग हालचाल सोध्न गएको थिएँ, माथि म मामासँग हालचाल सोध्न गएका थिएँ, मामा र भान्जा साथै बसेका थिए। यो जुइनु कसले कमजोर बाँधेछ, हेर मामालाई त थामेको छ, म गएँ थामेन छ। यो चाहिँ यति चाहिँ गडबडी भयो कि मामा तल पर्नुभयो, म माथि परेँ। म चाहिँ तल परे भए थिएँ माइजू मै जान्थेँ, के गर्ने माइजू, मामा मरेको मलाई साह्रै दुःख छ भन्दा माइजू भन्दा भान्जा ज्यादा रुन सुरु गर्नु। प्यार से बोलो जय श्री। भगवान भन्नुहुन्छ, भगवान के यस्ता मामा मैले कहाँ पाउनु, ए म त मामाको दर्शन गर्न आएको थिएँ। अब त महाराज यति भइसकेपछि अब माइजूहरूलाई के थाहा थियो दालमा कालो छ भने चालै पनि हो क्या र भने उनीहरूले। माइजूहरू भित्र प्रवेश गर्न गए काम गर्नका लागि। भगवान परमात्माले के गर्नु हो भने रिस मरेकै थिएन, त्यो कंसको गोडा समातेर धुलामा ग र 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 घिस्याउनु भयो। त्यस कारणले अहिले पनि मथुरा तपाईँ दर्शन गर्न जाँदा विश्राम घाट भन्ने ठाउँ छ, त्यहाँ त्यो कंसलाई त्यो समातेर भगवान्ले घिसारेर लगेर त्यो बिसाएको ठाउँ हो। बलरामजीले भन्नुभयो लाला यो क्या कर रहे हो? भगवान्ले भन्नुभयो मामाजीले जीवनभर कहिले पनि वृन्दावनको माटो लगाउनु भएन होला, मरेपछि नै सही। त्यस कारणले गरिकन रमण रेती लिटी लेट्यो नै कियो न जमुना पान, रे मन तुम सम्झ्यो नै व्रज के तत्त्व महान। त्यस कारणले मरेपछि पनि ब्रज वृन्दावनको माटो लाउनु भने मामा पार तर्नुहुन्छ कि भनेर आज मरेपछि पनि उहाँलाई।